नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केपी शर्मा। उहाँ द्वन्द्वविद हुनुहुन्छ। उहाँले द्वन्द्व रूपान्तरणमा PhD गर्नुभएको छ। विकसित नेपालको घटनाक्रम हेर्दा के भयो के भयो, के भएको हो, के हुन खोज्या हो, बडा अन्यलको अवस्था देखा पर्छ। एउटा द्वन्द्वविदको नजरमा यो विकसित घटनाक्रमलाई कसरी हेरिएको छ, अब के हुन्छ, कि यही रूपमा रहन्छ, यही वरिपरि केन्द्रित रहेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत पस्कने वा सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। ए डाक्टर साहब, स्वागत छ है त।
हजुर हजुर, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने जेनजी भन्नेको नाममा प्रदर्शन प्रारम्भ भयो 23बाट, भदौ 23बाट। अनि झन्नै कतिजनाले शहादत प्राप्त गरे भने अहिलेसम्मको रिपोर्ट अनुसार 74को प्रमाणित हिजै भइसकेको छ। 74 जनाले शहादत प्राप्त गरे। अरू 25-30 जना अत्यन्त नाजुक अवस्थाबाट मृत्युको सन्निकट रहेर उनीहरू लडिरहेका छन्, मृत्युसँग लडिरहेका छन्। धेरै मानिस अस्पतालमा छन्। त यो सबै हेर्दा फेरि अहिले जो नयाँ प्रधानमन्त्री आइन् सुशीला कार्की, इतिहास त रचिन्, प्रधान न्यायाधीश पनि राजनीतिक हिसाबले भएको, प्रधानमन्त्री हुन पनि सांसद हुनु परेन। अब यो फेरि रामचन्द्र पौडेल यथावत छन् राष्ट्रपति, उपराष्ट्रपति यथावत छ, प्रतिनिधि सभा विघटन भएको छ, राष्ट्रिय सभा यथावत छ, प्रदेश सभा यथावत छ, राज्यका अरू सम्पूर्ण अङ्ग प्रत्यङ्ग पुराना मानिसहरूकै कब्जामा। अब हिजो शीतल निवासको दृश्य हेर्दा त केही भएको जस्तै देखिँदैन। अर्थात् को आन्दोलनकारी त्यो सुदन गुरुङ भन्ने मान्छे त्यहीँ चाहिँ एकदम खुसी छ, ऊ सुट टक्क लाएर तल स्पोर्ट्स सुज माथि सुट लगाएर गएको देखेँ मैले। अनि त्यहाँ फुसुर फुसुर सबै हेर्दाखेरि के काङ्ग्रेस, के कम्युनिस्टहरू, के स्वतन्त्र पार्टी, के आन्दोलनकारीको नायक भन्ने सबै हँसमुख, अत्यन्त प्रसन्नता। यो के भएको? 74 प्लसको ज्यान गइसक्यो, सयौँ मानिस मृत्यु सन्निकट जस्तो अवस्थामा अस्पतालमा मडारिरहेका छन्, अत्यन्त दुखी अवस्थामा छन्। अनि धनको त्यत्तिकै खरबौँको धनको क्षति भयो, सारा राष्ट्रिय सम्पत्ति नोक्सान भयो, नतिजा सबै चिज भयो। तर के भएको यो?
पहिलो कुरा चाहिँ कस्तो भन्दाखेरि यो जुन खालको विद्रोह भयो, यो विद्रोहले निश्चित केही मागहरू राखेर आएको थियो होइन। अब यो पुराना पोलिटिकल पार्टीहरूले गरेको काम कारबाहीको असन्तुष्टिको एउटा फ्रस्ट्रेसन त्यसमा पोखिएको हो। तर तपाईँले जुन अहिले ब्याकग्राउन्ड भन्नुभयो र जुन म देखिराखेको छु त्यस्तो देख्दाखेरि मलाई के लाग्छ भने जेनजी पुस्ताहरूमा लिडरसिप क्राइसिस भयो, नेतृत्वको मतलब चाहिँ क्राइसिस भयो। एक प्रकारले भन्यो भने चाहिँ लिडरै छैन। अब जब लिडर छैन भनेदेखि त्यसले त्यसलाई कसरी अगाडि बढाउने, मुभमेन्टलाई, त्यसको उपलब्धिलाई कसरी संस्थागत गर्ने भन्ने विषयमा मतलब चाहिँ यो चाहिँ अलपत्र पर्यो। त्यसैले गर्दाखेरि हेर्दा के देखिन्छ भन्दाखेरि अब यो आन्दोलनका उपलब्धिहरू संस्थागत हुने भन्दा पनि जुन खालको मतलब चाहिँ जुन उद्देश्यले जे उसबाट चाहिँ आन्दोलन भएको थियो त्यो चाहिँ अब बिचै बाटोमा विचलित भयो।
हाइज्याक कसैले गरेको हो कि यो शङ्कास्पद मानिसहरू जेनजीको म नेता हुँ भनेर फ्रन्टमा आयो, अनि जो मर्ने मरिहाले, अनि ऊ फेरि पुरानैसँग गएर म्यानेज भयो।
अब त्यो पनि देखिन्छ होइन। होइन, यस्तो भयो कि यो चाहिँ जसको शक्ति उसको भक्ति जस्तो पनि भयो होइन। जसले मतलब चाहिँ यो के अरे कुनै एउटा अर्गनाइज फोर्सबाट त भएको थिएन, एउटा नेतृत्व मतलब चाहिँ उसबाट त भएको थिएन, कुनै सङ्गठित फोर्स त होइन यो त विभिन्न ठाउँमा छरिएको फोर्सहरूबाट चाहिँ एउटा आन्दोलन भएको थियो। अब त्यसमा चाहिँ कुनै पनि मतलब चाहिँ आधिकारिक एउटा नेतृत्व थिएन, तर जसले यसमा आह्वान गरेर जो जो सुरुमा आएका थिए यसका युवाहरू, ती युवाहरूलाई पछाडि पारियो र केही व्यक्तिहरूले केही व्यक्तिको आडमा मतलब चाहिँ यो आन्दोलनलाई चाहिँ हाइज्याक गरिदिए अथवा यो एजेन्डालाई हाइज्याक गरेर एजेन्डालाई चाहिँ डाइभर्ट गरिदिए। र अब चाहिँ उनीहरूको मागहरू पुरा हुने भन्दा पनि उनीहरूले सोचेको चिजहरू अगाडि बढ्ने भन्दा पनि केही व्यक्तिहरूको स्वार्थ, जस्तै तपाईँले हिजो शीतल निवासको सिनको कुरा गर्नुभयो, अब उनीहरूको कोही मान्छेहरू मन्त्री बन्ने, कोही मान्छेले इतिहास रच्ने, फेरि मतलब पुरानै व्यवस्थामा अब यो चाहिँ मतलब हामीले खास यहाँ त सोचेको कुरा के भन्दा व्यवस्थाभन्दा पनि व्यवस्थाभित्रका केही प्रतिकूल चिजहरू हटाउने र यसलाई चाहिँ एउटा सुशासनको उसमा चाहिँ लाने भन्ने खालको उनीहरूको मागहरूभित्र देखिन्छ होइन। त्यो विषयमा हामी व्यापक छलफल गर्न सकिन्छ। तर त्यस्तो नभएर अब केही व्यक्तिहरूले आफ्नो मतलब चाहिँ निजी स्वार्थ पूर्ति गर्नको लागि चाहिँ अगाडि बढेको भन्ने देख्छु म चाहिँ अहिले।
त के यस्तैमा थेगिन्छ, चल्छ के त? यो कुन कुन अवस्था हो? एउटा द्वन्द्वविदले के देख्छ त? जस्तै कुनै योजना बिनै, त्यसको पछाडि कुनै ड्राफ्ट नभइकन आकस्मिक यत्रो मुभमेन्ट देशव्यापी 2 दिनमै 23 र 24 गतेमा त कायापलट सारा उलटपुलट भयो। कुनै राष्ट्रपति छैन, भागेर सेनाको सुरक्षा घेरामा बसेको छ, सेनाको क्याम्पमा गएर बसेको छ। प्रधानमन्त्री, मन्त्रीहरू, कुनै नेता छैनन्, सबै भागाभाग, कोही प्रतिपक्षी दलको नेता सेनाको क्याम्पभित्र बसेको छ, साराका सारा कोही नारायणी गएर सुरक्षाभित्र बस्या घुसेको थाहा पाइयो। मतलब एज अ होलमा उनका सम्पत्ति, परिवारजन सम्पूर्ण तहसनहस भएको छ। अब त्यो हिजो अब यो के कसरी कसरी हेर्नुहुन्छ एउटा द्वन्द्वविदको नजर?
पहिलो कुरा ठिक हो, द्वन्द्वको एङ्गलले हेर्दा चाहिँ हामी मतलब द्वन्द्वमा चाहिँ के विश्लेषण गरिन्छ भन्दाखेरि त्यो द्वन्द्व चाहिँ के कारणले भयो भन्ने कुरा पहिला हेरिन्छ। सबभन्दा पहिला चाहिँ के हुन्छ भने द्वन्द्वको बीजारोपण हुन्छ। बीजारोपण हुँदाखेरि दुइटै मतलब द्वन्द्व किन हुन्छ भन्दाखेरि जब दुईवटा पक्षको एउटा कुनै चिजलाई हेर्ने दृष्टिकोणमा फरक आउँछ, त्यसमा सहमति हुँदैन, त्यसमा विमति हुन्छ होइन। एउटाले त्यसलाई कालो भन्छ, अर्कोले त्यो कालो छैन सेतो भन्ला, त्यसरी मतलब चाहिँ द्वन्द्वको सुरुवात हुन्छ। भनेपछि एउटै वस्तुलाई, एउटै चिजलाई, एउटै पक्षलाई हेर्ने चिजलाई फरक मत भएपछि द्वन्द्व सुरु हुन्छ र त्यसको बीजारोपण भएको हुन्छ। तर बीजारोपण हुँदा दुवै पक्षलाई जानकारी पनि नहुन पनि सक्छ सुरुमा। तर हाम्रोमा के भयो भने संविधान बन्दै द्वन्द्व रोपेर आयो, द्वन्द्वको बीजारोपण 72को संविधानले गर्यो भन्ने बुझ्नुपर्छ। केमा गर्यो त भन्दाखेरि त्यसको चाहिँ संसदीय व्यवस्थाको जुन प्रणाली यसमा चाहिँ मतलब राखियो, संसदबाट चाहिँ मतलब चाहिँ प्रधानमन्त्री छान्ने जुन मोडल बनाइयो, शासकीय स्वरूप जुन निर्वाचन प्रणाली राखियो, त्यो नै यो द्वन्द्वको कारण थियो, बीजारोपण भयो त्यहाँ भन्ने हामीले बुझ्नुपर्छ। र त्यसलाई चाहिँ पुराना दलहरूले समयमा जब द्वन्द्वको समाधान गरिँदैन अनि त्यो द्वन्द्व चाहिँ सतहमा आउँछ। सतहमा आइसकेपछि त्यसले चाहिँ फेरि अनि त्यसले चाहिँ द्वन्द्वले चाहिँ हिंसाको रूप लिन्छ र त्यो भएको चाहिँ हाम्रो चाहिँ सतहमा आएर हिंसाको रूप लियो। किनभने समयमा चाहिँ यो कुशासनको कुरालाई यो डेमोक्रेसीको सट्टामा हामी भन्छौँ यसलाई क्याकिटोक्रेसी भन्छ। केकिटोक्रेसी भनेको केही लठेतहरूले, अनपढ मान्छेहरूले, मूर्खहरूले शासन गर्ने, जहाँ मतलब चाहिँ बुजुर्गको शासन हुँदैन, त्यस्तोहरूले डेमोक्रेसीको विरुद्धमा त्यो कुराहरू आयो। मेरिटोक्रेसीको विरुद्धमा नेपोटिजम आयो। भनेको मतलब चाहिँ तपाईँको के अरे यो ज्ञानको आधारमा के अरे नलेजको आधारमा शासन गर्नुको सट्टामा, नियुक्तिहरू गर्नुको सट्टामा चाहिँ नातावाद र कृपावादको मतलब कुराहरू आए। भाइ भतिजा छोराछोरीहरूलाई मतलब चाहिँ शासनमा पुर्याउने। त्यसको उदाहरण तपाईँ चाहिँ हामीले चाहिँ समानुपातिक मोडल भनेको के को लागि बनाएको? जुन जनताको आवाज आउन सक्दैन, जो मार्जिनमा परेको छ, जो तल्लो सेक्टरमा दबिएर बसेको छ, त्यस्ता मान्छेहरू समानुपातिकबाट ल्याएर तिनका आवाजहरू संसदमा सुनाउने भनेर गरेको। यिनले सबै आफ्नो श्रीमती, आफ्नो बुहारी, आफ्नो मामा, आफ्नो माइजू, भतिजा भतिजीलाई गरे भनेको त्यो कुरा के भयो त भन्दाखेरि त्यो चाहिँ डेमोक्रेसी भएन होइन, त्यो चाहिँ के भएन, मेरिटोक्रेसी भएन, त्यो चाहिँ के भयो भन्दाखेरि नेपोटिजम भयो, नातावाद भयो। र यो मुभमेन्टमा एउटा चिज चाहिँ नातावादको विरुद्धमा पनि, डेमोक्रेसीको के अरे चाहिँ मेरिटोक्रेसीको विरुद्धमा, नेपोटिजमको विरुद्धमा आवाज उठाइएको थियो युवाहरूले कि नेपो बेबी भनेर पनि उनीहरूले कि नातावादमा आफ्ना छोराछोरीलाई उनीहरूको आलिसान जीवन के अरे चाहिँ एउटा मतलब चाहिँ मतलब लुवाई खुवाई जुन खालको राजसी जसमा बसे त्यो चिजहरूको चाहिँ सोसियल मिडियाबाट यो छैन हो, त्यस्तो खालको कुराहरू चाहिँ मतलब चाहिँ यो समाजमा हाम्रो देखियो।
योगदान छैन तर सुविधा भोग गरेको छ राज्यको।
त्यस्तै गरेर चाहिँ मतलब चाहिँ यो पार्लियामेन्ट्री मोडल नभएर कार्यकारी मोडलमा हुनुपर्ने भन्ने खालको चाहिँ जेनजी पुस्ताको माग पनि देखिन्छ। त यो सारा चिजहरूले के गर्यो भन्दाखेरि चाहिँ संवैधानिक अङ्गहरूमा पनि राजनीतिक हस्तक्षेप भयो र काहीँ पनि मेरिटोक्रेसीले स्थान पाएन। भनिसकेपछि चाहिँ मेरिटको आधारमा काहीँ पनि मान्छेहरू बस्ने, राइट म्यान राइट प्लेस भएन। त्यस कारणले चाहिँ रङ मान्छेहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ प्लान्टेसन गरियो र राजनीतिक पार्टीहरूले र समग्रमा के भयो भन्दाखेरि 72को संविधान जन्मिँदैखेरि जन्मजात नै त्यसले चाहिँ मतलब द्वन्द्वको बिरुवा लिएर आयो, बीजारोपण गरेर लिएर आएको देखियो। किन भन्दाखेरि संसदीय भाषामा फसियो र प्रधानमन्त्री देशको एक्जिक्युटिभ पावर हो भने त्यो छान्ने अधिकार मेरो अधिकार हो, जनताको अधिकार हो। तर त्यो अधिकार कसले लुट्यो, कसले लियो त, त्यसलाई कसले खोज्यो त भन्दा संसदको नाममा संसद बनाएर संसद मार्फत जनप्रतिनिधिहरूले छानेर गयो र ती जनप्रतिनिधिलाई पनि भेडा बाख्रा जस्तो एउटा नेताले थुनेर त्यो विवेक बन्धक गरेर त्यो एउटा नेताले सारा जनताको पावर आफ्नो हातमा लिएर अनि उसले छानेको मान्छे उसको पक्षमा अथवा ऊ आफै प्रधानमन्त्री बनेर लुटतन्त्र मचायो, आम रूपमा भ्रष्टाचार गर्यो। त्यसै कारणले भ्रष्टाचारको थलो भनेको संसद बन्यो। त्यसै कारण यो संसद भङ्ग गर्नुपर्छ, यो संसदबाट चाहिँ समाधान अब हुँदैन र जनताको प्रतिनिधि छान्ने भन्दा पनि जनताले नै प्रत्यक्ष रूपमा चाहिँ आफ्नो कार्यकारी छान्न पाउनुपर्छ र त्यस्तो छानेको कार्यकारीले मात्रै देश बनाउन सक्छ र भ्रष्टाचार निर्मूल गर्न सक्छ र मेरिटोक्रेसीलाई चाहिँ स्थापित गर्नुपर्छ र क्याकिटोक्रेसीलाई हटाउनुपर्छ र लठेतहरूलाई चाहिँ सत्ताबाट निकाल्नुपर्छ र भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ भन्ने आम रूपमा यो मतलब चाहिँ यही संविधानको गणतन्त्रको कुरालाई चाहिँ मान्ने, प्रजातान्त्रिक पद्धतिलाई पनि मान्ने होइन, तर यो भित्रको केही विकृतिहरू खास गरी संसदीय प्रणाली र चुनावी शासकीय मोडललाई चाहिँ आम रूपमा यसलाई चाहिँ खतम पार्नुपर्छ, नष्ट गर्नुपर्छ र समूल नष्ट गरेर अगाडि बढ्नुपर्छ भनेर जेनजी पुस्ताले आन्दोलन गरेको देखिन्छ। र यसको बीजारोपण कहाँबाट भयो त भन्दा फेरि भन्दैछु यहाँलाई, 72को संविधान नै रहेछ, यसले रोग लिएर आएको रहेछ र त्यो चाहिँ दबेर बसेको थियो। तर अहिले के भयो, विस्फोट भयो। विस्फोट भइसकेपछि फेरि कसरी विस्फोट भयो भन्दा अनियन्त्रित भिडबाट विस्फोट भएर त्यसलाई कसैले ब्याकअपबाट डिजाइन गरेको भए पनि त्यो मान्छे फ्रन्टमा आएन अथवा उसले नेतृत्व दिएन।
त्यो हुनसक्छ, ब्याकमा बसेर कसैले डिजाइन गरेको हुनसक्छ,
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ होइन, त्यो सम्भावना पनि एउटा पाटो रह्यो, त्यस्तो पनि देखिन्छ। कसैले मतलब चाहिँ आह्वान पनि गरेको थियो। अब त्यो ती मान्छेहरू चाहिँ अगाडि आएर अहिले लिडरसिप नलिएको हुँदाखेरि यिनीहरू चाहिँ यो जेनजीको भाइ बहिनीहरू चाहिँ नेतृत्वविहीन भएको देख्छु। अनि त्यो नेतृत्व अर्कैले हाइज्याक गरिदियो। जस्तै उदाहरणको लागि अब सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, जेनजीको मुभमेन्टको माग त सुशीला कार्की प्रधानमन्त्री हो जस्तो मलाई लाग्दैन होइन। नम्बर एक कुरा, एउटा मतलब युवा मान्छे, नयाँ मान्छे जो मतलब चाहिँ के छ भने के अरे करप्सनको विरुद्धमा आवाज उठाएको कुनै एक्टिभिस्ट पनि हुनसक्छ, त्यो खालको सोच पनि थियो होला। त्यसले गर्दाखेरि ती चिजहरू सारा चिजहरू नभएर अर्कै मतलब चाहिँ उसबाट चाहिँ अहिले चाहिँ नेतृत्व हाइज्याक गरेर सरकारमा पनि उनीहरूले सोचेको जस्तो सबै मान्छेहरू नभइकन र सरकारमा गइसकिसकेपछि पनि तपाईँ हेर्नु न, मलाई अचम्म लागेको कुरा के एउटा भने सामान्य कुरा, मृतकहरू दाह संस्कार गर्न के अरे उसमा जलाउन लगेको छ आर्यघाटमा, प्रधानमन्त्रीको उपस्थिति देख्दैन। कुनै अस्पतालमा बिरामी छैन, कुनै अस्पतालमा प्रधानमन्त्री भेट्न गएको देख्छु, कुनै अस्पतालमा प्रधानमन्त्री पुग्नु नै भएको छैन होइन।
मतलब संवेदना पनि छैन।
घाइतेहरूलाई मैले भेटेको थिएँ कतिपय ठाउँमा गएर, उहाँहरूले आउनुभयो भन्दा हामीलाई त भेट्न नै आउनु भएको छ भनिसकिसकेपछि अब ध्यान केन्द्रित कता भइसक्यो,
त सर, जो मानिस प्रधानमन्त्री भइन्, त्यसै गरी जो मानिसहरू मन्त्री भए, त यी आन्दोलनकारी थिए, सडकमा विद्रोहमा उत्रेका मानिस थिए,
त्यो त पक्कै पनि छैन होइन। त्यसैले गर्दाखेरि आन्दोलनकारी भित्रैबाट, आन्दोलनभित्रबाट नेतृत्व जन्मिनु पर्थ्यो, त्यो नेतृत्व मात्रै खरो हुनसक्छ र त्यसले मात्रै परिवर्तन गर्न सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। एउटा त त्यहीँनिर चाहिँ विषयान्तर भइहाल्यो, त्यो विषयान्तर भएपछि उसलाई त्यो मर्म थाहा छैन, उसले त्यो कुरा बुझेको पनि छैन, उसले त्यहाँ मतलब चाहिँ भिडेको पनि छैन, ऊ त्यो प्लानमा पनि छैन, उसलाई मर्म पनि थाहा छैन।
मतलब मर्म पनि थाहा छैन,
त्यहाँ तपाईँ हेर्नु न, संवेदनशीलताको उदाहरण मैले दिएँ त, बिरामीलाई भेट्न गएको छैन, घाइतेको उपचार गर्ने हावा निर्णय गरेको छ, घाइतेले उपचार सरकारबाट एक रुपियाँ पनि पाएको छैन, एक रुपियाँ पाएको छैन। कतिपय अस्पतालहरूले आफैले, अस्पतालका मालिकहरूले आफैले दाल भात खुवाइरहेछन् बिरामीलाई, उनीहरूले खर्च गरिरहेछन्। तपाईँ बुझ्नुहोस् गएर डाटा हेर्नुहोस्, छैन। सरकारले निर्णय त गर्यो, मौखिक कागजी निर्णय गर्यो, त अहिले घाइतेप्रति मतलब कार्यान्वयनमा गएन।
कार्यान्वयनमा गएन।
त घाइतेहरू अहिले बिचरा खान नपाएर, भोकै उपचार नपाएर मतलब चाहिँ शरणमा, मतलब अस्पतालको शरणमा परेका छन्, त्यहाँ राज्य चाहिँ मतलब छैन भनेपछि त अब मृतकहरूको पनि त्यस्तै हालत छ। हेर्नुहोस्, मृतकलाई भेट्न दिएको छैन, मृतकको परिवारलाई भेट्न नदिएर रातभरि आन्दोलन गरेर छिर्न नदिएको घटना त हामीले देख्यौँ बालुवाटारमै होइन। प्रधानमन्त्रीले आफ्नो मतलब चाहिँ उहाँ त्यो मतलब उसबाट आउनुभएको त्यो शक्तिबाट आएको प्रधानमन्त्रीले आर्यघाटमा संवेदना दिन आफ्नो मृतकलाई दिन गएन भनेपछि चिज त कता गइरहेको छ भने हामीले बुझ्नु।
मतलब धेरै ठुलो धोका भयो कि अथवा यो जो मानिस जेनजीको अगुवा हुँ भनेर केही मानिस फ्रन्टमा देखिए नि, त यी मानिसहरू योजनाबद्ध ढङ्गले त्यसलाई विषयान्तरण गरेर यो व्यवस्था अथवा यो नेतृत्व अहिलेको जो देखिएको नेतृत्व छ, मतलब 62-63 सालपछि स्थापित राजनीतिक नेतृत्वलाई बचाउन लागिरहेको छ। के हो यो?
अब कस्तो देखियो भन्दाखेरि तपाईँको यो हाम्रो यो म जेनजीको मात्रै भन्दा यो हामी नेपालीको माग हो। हामी नेपालीको मागलाई विषयान्तर गर्ने, यसलाई डाइभर्ट गर्ने, यसलाई तुहाउनेतिर अब अगाडि बढेको देख्छु म। त्यो खालको सम्भावना अब प्रष्ट रूपमा देखिन्छ, क्लियर देखिन्छ। त्यसैले गर्दाखेरि यसलाई डिजाइन गरेर कसैले यही सङ्घीयतालाई मतलब राख्ने, यो सङ्घीयता खारेजीको माग हो नि त। प्रदेश सङ्घीयतामा प्रदेश खारेजीको माग छ नि त, जेनजीको त रोडमा त स्पष्ट आएको माग छ नि त होइन। त्यसैले गर्दाखेरि अब त्यसलाई फेरि कन्टिन्यू गर्ने, फेरि संसदलाई बिउताउने, अब हुनसक्छ भोलि सर्वोच्च अदालत उहाँहरूकै हातमा छ अदालत।
मतलब 6 महिनापछि अथवा भोलि कसैले रिट दायर गर्यो भने अदालतबाट यो संवैधानिक भएन भनेर विस्थापित
रिट दायर गर्यो। यसो छ नि, तपाईँ हजुरको अदालतको नियुक्ति मेरिटोक्रेसीको आधारमा भएको छैन नि त, राजनीतिक नियुक्ति भएको छ नि त।
राजनीतिक भएको
सम्पूर्ण न्यायाधीशहरू तपाईँको जिल्ला अदालतमा मात्रै तपाईँको फेयर भएको छ कि उहाँ चाहिँ परीक्षाबाट जानुहुन्छ न्यायाधीशहरू, होइन? पुनरावेदन न्यायिक सेवाबाट जान्छ।
न्याय सेवाबाट गएका।
अब पुनरावेदन सर्वोच्चको न्यायाधीश तपाईँ मलाई एउटा देखाउनु जो राजनीति भएको नियुक्ति भएको छैन भनेपछि भोलि फेरि संसद पुनर्जीवित नहुने भन्ने के सम्भावना छ र? त्यो हुनसक्छ। त्यसैले गर्दाखेरि युवाहरूको माग, नेपाली जनताको मागलाई फेरि धोका दिने, फेरि कुठाराघात गर्ने फेरि कदम सुरु भइसकेको छ। त्यसैले गर्दा फेरि अर्को आन्दोलनको माग गरिरहेछ।
सर, यो हुन त यो अलिकति संविधानसँग सम्बन्धित प्रश्न भयो। संसद विघटन भयो, राष्ट्रिय सभा यथावत छ, अनि प्रतिनिधि सभाका सभामुख र उपसभामुख यथावत छ, प्रदेश सभा यथावत छ। अनि जुन ढङ्गले प्रधानमन्त्री भइन् सुशीला कार्की, त्यो संविधानलाई टेकेर भएको छैन। राष्ट्रपतिले के भने, रामचन्द्र पौडेल जुक्तिले मैले यो व्यवस्था बचाएँ भनेर उनी प्रसन्न छन्। आफै भागेर सैनिकको सुरक्षाभित्र सैनिक क्याम्पमा बसेका मानिसहरूको हिजो अस्तिदेखि फुर्तीफार्ती अलग भइसकेका छ। सैनिक क्याम्पबाट निस्किएर सडकमा पनि विरोध प्रदर्शन गर्ने, त्यो हिजोको आन्दोलनलाई धम्काउने दब्काउने, मतलब यस्तो खालको प्रारम्भ भएको छ। र जो आन्दोलनकारीको जो अगुवा भनेको छ ऊ पुरानैसँग मिलेर एकदम घुलमिल भइसकेको अवस्था, संवाद भयो, कुरा भयो। यो दृश्य हेर्दा कुन सिस्टम, कुन व्यवस्था, कुन संविधान अन्तर्गत अहिले राज्य सञ्चालन भएको हो?
पहिलो कुरा चाहिँ तपाईँको के छ भने यसमा पार्टीहरूको जित भएको छ, जेनजीहरूको हार भएको देखिन्छ, नम्बर 1, होइन? किन पुरानै संरचना जीवित छ, पुरानो संरचना उखाल्नको लागि यो आन्दोलन भएको थियो, होइन? नम्बर 1। नम्बर 2, यहाँलाई म के जानकारी गराउँ भन्दाखेरि जनता संविधानभन्दा माथि हुन्छ, यो बुझ्नुपर्छ। र जनताको माग, जनताले चाहिँ आवश्यकता परेको खण्डमा संविधान चाहिँ परिवर्तन गर्न सक्छ। त्यसैले गर्दा तपाईँ 46-47तिर फर्केर हेर्नु न, त्यतिखेरको मतलब चाहिँ 46-47को जनआन्दोलनले तत्कालीन पञ्चायती संविधानलाई के गर्यो? विस्थापित गर्यो। केले विस्थापित गर्यो? त्यतिखेर हामीले के गर्यौँ? हामीले त्यतिखेर एउटा ट्रान्जिसनल कन्स्टिट्युसन बनायौँ, होइन? अन्तरिम संविधान बनायौँ नि त। अन्तरिम संविधान मार्फत विस्थापित गऱ्यौँ। 62-63मा पनि माओवादीलाई हामीले संसदभित्र घुसायौँ, संसद पुनर्स्थापना गऱ्यौँ भने त्यतिखेर पनि हामीले के गर्यौँ?
7वटा संविधान जारी भइसक्यो हामी कहाँ।
भइसक्यो, हामीले अन्तरिम संविधान बनायौँ नि त।
पछिल्लो
अहिले यत्रो विद्रोह भयो जुन नेपालमा सबैभन्दा यो कलर रिभोल्युसनको विश्वको इतिहासमा 24 घन्टामा सारा कुराहरू परिवर्तन गर्ने गरी ठुलो सुनामी आएको हो नि।
कलर रिभोल्युसन हो यो
हो, कलर रिभोल्युसन त्यो त संसारभरि चलेको छ। तपाईँको केन्यामा चल्यो, इन्डोनेसियामा चल्यो, तपाईँको बङ्गलादेशको पनि कलर रिभोल्युसन नै हो, फिलिपिन्समा होइन अब गर्दैछ तपाईँको के अरे यसमा यो तपाईँ श्रीलङ्का पनि नै भयो, त्यसरी भयो, त्यसको प्रभाव पनि हुइम चलिरहेको छ।
फिलिपिन्स।
त यत्रो सारा चिज भएर कलर रिभोल्युसन भएर आइसकिसकेपछि यो चिज भएपछि यो क्रान्तिले के गर्नु पर्थ्यो भन्दाखेरि यो संविधानका हामीलाई नचाहिने प्रावधानहरू पुनर्लेखन गरेर होइन अगाडि बढ्न सक्ने सम्भावना थियो नि त। अहिले पनि छ जीवित। म त अहिले पनि भन्न चाहन्छु युवा भाइ बहिनीहरूलाई, उहाँहरूले के गर्न सक्नु पर्थ्यो भन्दाखेरि अब उहाँहरूले के गराउनु भयो भने फेरि संसदको चुनावमा लानुभयो, प्रतिनिधि सभाको चुनावमा लानुभयो भने त पुरानै संसदीय भाषा फसियो नि त। यो भनेको त पार्टीहरूको जित हो नि त। अब त्यस पछाडि त दुई तिहाई ल्याएर अनि संविधान संशोधन गर्ने यो कुनै ब्याकडोरबाट कसै डिजाइनरले उहाँहरूलाई भनिरहेछ, उहाँहरू यही सुनिराख्नु भएको छ भनेपछि त उहाँहरू त फस्नुभयो, भनेको त नेपाल त फस्यो। त्यसैले गर्दाखेरि अब यो त नेपालको हार भयो, यो त पोलिटिकल पार्टीहरूको जित हो, युवा पङ्क्तिहरूको हाम्रो त मतलब चाहिँ नेपाली जनताको त हार हो यो। त्यसैले गर्दाखेरि अहिले के हुनु पर्थ्यो भन्ने कुरा बहसको विषय हो। अहिले पनि बिग्रेको छैन, अहिले पनि फेरि सडकमा अझै आउनुपर्ने जरुरी छ युवाहरू, र अहिले पनि सडकबाट दबाब दिएर यो संविधानमा पुनर्लेखन गर्न जरुरी छ। तत्काल एउटा कमिटी बनाएर हुन्छ कि समिति बनाएर हुन्छ कि एउटा अन्तरिम संविधान लेख्ने, अन्तरिम संविधानमा के यो खारेज गर्ने, संसदीय मोडल खारेज गर्ने र कार्यकारी मोडलमा लाने,
भनेपछि संशोधन होइन, पुनर्लेखनमा जानु, रिराइट।
पुनर्लेखन गर्नुपर्छ, रिराइट गर्नुपर्छ। र यो तपाईँको चाहिँ के अरे यो संसदीय मोडल चाहिँ हटाउनु पर्यो। यसले चाहिँ हाम्रो समाधान गरेन, हाम्रा जनजीविका समस्याहरू समाधान गरेन, यसले मेरिटोक्रेसीलाई प्रश्रय दिएन, यसले चाहिँ केकिटोक्रेसीलाई प्रश्रय दियो, यसले लठैतहरूलाई मतलब चाहिँ सत्ता हातमा दियो र हाम्रो अधिकार प्रधानमन्त्री छान्ने या राष्ट्रपति छान्ने अधिकार प्रत्यक्ष हाम्रो जनताको अधिकार चाहिँ खोसेर सांसदमा लगेर सांसद मार्फत एउटा टाउकेले एउटा नेताले कब्जा गर्यो होइन। त त्यसको विरुद्धमा भएको आन्दोलन हो नि त। त्यसले गर्दा हामीले अहिले चाहिँ संविधान पुनर्लेखन गर्नुपर्छ र यो संविधानमा हामीलाई अहिले जुन जुन अब्सट्याकल छन् त्यो कुरा हामीले हटाउनुपर्छ। नम्बर 1, संसदीय मोडल हटाउनुपर्छ र कार्यकारी मोडल गर्नुपर्छ। नम्बर 2, चुनावमा जाँदाखेरि कार्यकारीको प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचित चुनावमा जानुपर्थ्यो हामी।
र अहिले पनि हामीले गर्नुपर्ने कुरा त्यही हो, होइन? एउटा फेरि अर्को मतलब चाहिँ आन्दोलन हुन सक्ला, जरुरी होला, तर अहिले गर्नुपर्ने त्यही छ। अहिले त नेताहरू त भोजमा खाइरहेछ, नेताहरूलाई त मस्ती भयो। फेरि यो संसदीय भाषामा जानु भने तपाईँको फेरि खुसियाले परिणत भयो।
फेरि खुसियालीमा परिणत नेता
संसदीय भाषामा गएर फेरि चुनाव गर्नु भने म लेखेर दिन्छु, 2/3 जेनजीहरूको पार्टी खोलेर गयो भने पनि ल्याउँदैन, किनभने यो समानुपातिक सक्दैन, संशोधन हुन सक्दैन।
संशोधन हुन सक्दैन, दुई तिहाई नल्याएसम्म संशोधन हुन सक्दैन,
संशोधन नभएपछि तपाईँको कार्यकारीमा जानु भनेपछि पुरानै पार्टीको काखमा जाने भयो, पुरानै संविधान जीवित रहने भयो।
मतलब पुरानै पार्टीको काखमा जाने भयो फेरि।
भनेपछि म के देखिरहेको छु भने यो एउटा ठुलो खेल भइरहेछ कि यो आन्दोलनलाई तुहाइदिने, किनभने यो आन्दोलन अहिले प्राप्त गरेको छु, यो चिज अहिले नै तपाईँले कार्यकारी प्रधानमन्त्रीको चिज प्राप्त गरिसक्नुभयो त। संविधानको स्रोत को हो? जनता हो नि त। संविधानको सम्प्रभु अधिकार कोसँग छ? जनतासँग छ। राजकीय अधिकार कोसँग छ? जनतासँग। भनेपछि अधिकांश जनताले, अहिले एउटा सर्वे भएको थियो, 15% जनताले मात्रै पुरानो पार्टीलाई मन पराइरहेको छ, पुरानो पार्टीको एजेन्डालाई। भनेपछि 85% पपुलेसन अहिले के चाहिरहेको छ त भन्दाखेरि यो संविधानमा भएको केही कुराहरू खारेज गर्न चाहिरहेको छ, यो निर्वाचन प्रणाली खारेज गर्न चाहिरहेछ, यो शासकीय प्रणाली खारेज गर्न चाहिरहेछ, यो जति पनि संवैधानिक निकायको नियुक्तिको प्रक्रिया छ, जस्तै अदालतको न्यायाधीशहरू राजनीतिक दलबाट नियुक्ति गर्ने कुरामा परीक्षाबाट नियुक्ति गर्ने कुराहरू माग गरिरहेछ, युनिभर्सिटीका भिसीहरू परीक्षाबाट नियुक्ति गर्ने कुराहरूको माग गरिरहेछ। यसले जति पनि अख्तियारको प्रमुख राख्ने कुरा परीक्षाबाट राख्ने कुरा गरेछ, सेनाको प्रमुख परीक्षाबाट राख्न खोजिरहेछ, तपाईँको प्रहरीको प्रमुखको नियुक्ति गर्दाखेरि लोकसेवा आयोगको परीक्षाबाट मतलब छान्ने मोडल ल्याऊ भनिरहेछ, होइन? त यी सारा चिज विद्यार्थी सङ्गठनहरूको सबै खारेज गर, यिनीहरूले विकासको अवरोधक भयो भनेर यो जेनजीको मागले गरिरहेछ। युनियनहरू जति पनि मतलब चाहिँ तपाईँको भ्रष्टाचारका अखाडाहरू, तपाईँको कर्मचारी युनियन भयो, त्यस्तै गरेर तपाईँको पार्टीका भातृ सङ्गठनहरू सबैका आफ्नो आफ्नो कर्मचारी युनियन छ, त्यो सबै खारेज गर भनिरहेछ। भनेपछि यी सारा चिजहरूलाई एड्रेस गर्न छोडेर अब तपाईँको फेरि पुरानै प्रतिनिधि सभाको चुनावमा लानु भनेको के हो? पुरानै संविधानलाई जीवित राख्नु र पुरानै पार्टीहरूका मागहरूलाई अगाडि बढाउनु भनिसकेपछि त यहाँभित्र त घुसपेट भयो, एजेन्डा हाइज्याक भइसक्यो, अगाडि नबढ्ने भइसक्यो र त्यस्तै मान्छेलाई प्रधानमन्त्री बनाइएछ र त्यस्तै मान्छे मार्फत अगाडि बढाउन गइयो भन्ने कुरा त जेनजीहरूले बुझ्नु पऱ्यो नि त। र उहाँहरूको माग, नेपालीको माग फेरि एकचोटि पछाडि पऱ्यो।
त यसको अर्थ यिनै जो प्रधानमन्त्री सुशीला कार्की छिन्, यिनले जो मन्त्रीमण्डल अहिलेसम्म पनि विस्तार गर्न जम्मा आफूसहित 4 जना, त्यो पुरानो एउटा अर्थ सचिवलाई ल्याएर बनाइन्, अनि प्राधिकरणको कार्यकारी निर्देशकलाई ल्याएर अर्कोलाई बनाइन् र अर्को चाहिँ बालेन शाहका सहयोगीलाई ल्याएर मन्त्री बनाइन्, आफू प्रधानमन्त्री भइन् 4 जना। अरू मानिस धेरै ठाउँमा यिनले प्रयत्न गरेको भनिन्छ, जस्तै बारबारा फाउन्डेसनको प्रमुख सन्दुक रुइत, जो यो सुदन गुरुङ त्यहीँको प्रडक्ट भनेर भनिन्छ। अनि त्यो बारबारा फाउन्डेसनमा जे जस्ता अनुहारका मान्छेहरू को को सदस्य छन् भन्दा बडा विवादास्पद कैयौँ हिसाबले त्यो स्वर्णिम वाग्ले भन्ने मान्छे पनि देखिन्छ।
हाम्रो राजसभाको ऊ पनि सोर्नी छोड्ने
त्यो अर्को एकजना के महिला, मुस्लिम महिला यो नेपालगञ्जतिरको, त्यो कहिले एमाले मोहना अन्सारी, त्यो कहिले के कहिले के त्यस्ता जस्ता मान्छेहरू पनि छन्।
मोना अन्सारी, मोना।
त यो सबै यसो हेर्दा नि त यो अब यसलाई कसरी बुझ्ने के? अब यो जुन ढङ्गले मुभमेन्ट उठ्यो, जुन ढङ्गले यो अवस्था सिर्जना भयो, त यो प्रधानमन्त्रीले अझै गर्न सक्छिन् भनेर आश गर्ने आधार छ कि अथवा होइन गर्न सकिनन् भने फेरि आन्दोलन उठ्न सक्छ त? अब जस्तो दसैँ आयो, तिहार आयो, छठ आयो, यत्रा मानिस मारिए, गरिबका छोराछोरी मारिएका छन्, दुखीका परिवारजन मारिएका छन्, उही नेपो बेबिज, नेपोटिजम, ती त कहाँ छन् कहाँ विदेश घुमेका छन्। त यो दृश्यले अब के द्वन्द्वविदले के तपाईँको भ्रमले के देख्छ यो नजर,
मेरो भ्रमले के भन्छ भन्दाखेरि एउटा कुरा चाहिँ के भयो भन्दाखेरि तपाईँले अघि जुन जुन संस्थाहरूको नाम लिनुभयो, सायद त्यसमा चाहिँ काहीँ पर्दा पछाडिबाट चाहिँ योजना बनाउने केही संस्थाहरू त्यसमा जोडेको देखिन्छ र त्यो संस्थाहरूको चाहिँ के रहेछ लक्ष्य भन्दाखेरि त्यो सरकार परिवर्तनको मात्रै रहेछ। तर जेनजीहरूको चाहिँ नेपाली जनताको माग चाहिँ के थियो भने सरकार परिवर्तन होइन कि संविधान नै पुनर्लेखन थियो,
मतलब आमूल परिवर्तन, कायापलटको।
आमूल परिवर्तन, कायापलटको कुरा थियो। भनेपछि डिजाइनरको र ग्राउन्डमा लड्ने लडाकुहरू भनौँ न, मिलिटेन्ट दस्ताको के अरे चाहिँ मागमा चाहिँ कन्ट्राडिक्सन आयो, होइन? त्यहाँ फेरि इन्टरनल द्वन्द्व भयो, बुझ्नुभयो नि? इन्टरनल द्वन्द्व एजेन्डामा भयो। एजेन्डा उनीहरूले भनेनन्, उनीहरूले यता मतलब चाहिँ के छ भने कार्ड फालिदिए। कार्ड फालिसकेपछि यहाँ त तातिरहेको थियो एउटा द्वन्द्व बाहिर निस्कनलाई तर ट्रिगरिङ फ्याक्टर चाहिन्छ। त्यसको ट्रिगरिङ फ्याक्टर त के भयो भने ओलीले यो सामाजिक सञ्जाल बन्द गरिदिए, त्यसको आधारमा युवाहरू त उठ्ने तातिए, तर त्यो त एउटा न्यु थियो। तर त्यसैमा टेकेर कुनै पर्दा पछाडिको कुनै खेलाडीले होइन यसलाई मतलब चाहिँ के छ भन्दाखेरि आन्दोलनमा परिणत गरिदियो। तर युवाहरूले त्यो कुरा बुझेनन्। त युवा त स्वच्छ मनले लागेका थिए, त उनीहरूको माग त के थियो भन्दाखेरि संविधानको पुनर्लेखन थियो, आमूल परिवर्तनको कुरा थियो। तर जो डिजाइनर थियो उसको माग चाहिँ के रहेछ त भन्दाखेरि यो सत्ता परिवर्तन गर्ने, केपी ओलीलाई हटाउने, शेरबहादुर देउपालाई हटाउने, प्रचण्डहरूलाई हटाउने र मतलब चाहिँ आफ्नै ढङ्गले चाहिँ आफ्नो खालको मान्छे भोलि कुनै राम श्याम गोपाल कोही चाहिँ संसदीय चुनावबाट नयाँ नेतृत्व युवाहरूको कसैलाई नाममा ल्याएर मतलब चाहिँ आफ्नो खालको चाहिँ सत्ता राख्ने, तर अहिलेको संविधानको संरचनामा काहीँ फेरबदल नगर्ने भन्ने देखियो। त्यस कारणले युवाहरूले चनाखो भएर बुझ्न जरुरी छ। र तपाईँलाई म के भन्छु भन्दाखेरि युवाहरू सेलाएको छैन, दसैँ तिहार मानेर फेरि आन्दोलन हुन्छ, फेरि आन्दोलन हुन्छ होइन, फेरि विस्फोट हुन्छ र युवाहरूले यो छोड्दैनन्।
हुन्छ।
यहाँ ठुलो बलिदानी भएको छ। नेपालको इतिहासमा सबभन्दा ठुलो कलर रिभोल्युसन र सबभन्दा ठुलो कलर रिभोल्युसनको बलिदानी भएको छ। विश्वको अरूतिर हेर्दाखेरि यत्रो खालको जनसङ्ख्या एकै दिनमा मारिएको छ। बङ्गलादेशमा त 3-4 महिना लागेर हजारौँ मान्छे मार्यो, तर यहाँ 24 घन्टामा यहाँ 100भन्दा बढी मान्छे मरेको छ। तपाईँलाई डाटा बिस्तारै आउँछ, यो 74को मात्रै कुरा होइन।
चौध चाहिँ अहिले बाहिर आएको छ।
धेरै घाइते छन् हस्पिटलमा अहिले अशक्त मान्छेहरू आइसियुमा हरेक हस्पिटलमा दुई चारजना दुई चारजना छ, मैले प्रायः घुमेर हेरिरहेको छु होइन।
तर
र त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि योजनाकारले बनाएको डिजाइन चाहिँ यही व्यवस्थालाई अगाडि राखेर यसैको निर्वाचन प्रणालीलाई अगाडि राखेर गर्ने देखियो। तर युवाहरूको माग, नेपाली जनताको माग चाहिँ यो संविधानलाई खारेज गर्ने देखियो। त्यस कारण यो अन्तर्द्वन्द्व भइसकेपछि अब योजनाकारले के गर्यो भन्दाखेरि यही संविधानभित्र राख, नभए तपाईँको सुशीला कार्की त्यत्रो संविधानविद हो, उहाँ आफै प्रधान न्यायाधीश हो, उहाँले मतलब चाहिँ के छन् अन्तरिम संविधान लेखेर यो संविधानको मतलब चाहिँ यो प्रावधान हटाएर मात्रै म जान्छु भनेर भन्न पर्दैन। पहिला संसद भङ्ग गर्न के हतार थियो? यसमा दुईवटा मोडल हुन सक्दो
भनेपछि के जानी जानी यिनले त्यो आफ्नो यो
त योजनामा देखियो नि त तपाईँको यसमा दुईवटा मोडल हो नि त, एउटा पोलिटिकल हो, अर्को संवैधानिक हो। संवैधानिक बाटो पनि हामीलाई के थियो भने यिनीहरूलाई घोक्रेखाक लगाएर संविधानको संसद यो तपाईँको यही अस्तिको बहालवाला संसद बोलाएर 2 घन्टामा हामीभित्र भएका सारा पैसा यिनीहरूले दुईटैभित्र तिमीहरू गर्छौ कि होइन, मतलब चाहिँ हाम्रो माग पुरा गर्छ गर्दैन, यिनीहरूलाई दबाब दिएको भए त त्यतिखेर यिनीहरूले खुरुक्क संसदको आह्वान गरेर राष्ट्रपतिले यही मतलब चाहिँ संविधान के अरे चाहिँ संसद प्रयोग गरेर यो संसदभित्रबाटै चाहिँ जनजीको माग पुरा हुन्थ्यो। अनि त्यस पछाडि कार्यकारी प्रधानमन्त्री पनि हुन्थ्यो, मेरिटोक्रेसीको इस्टाब्लिसमेन्ट पनि हुन्थ्यो, यो सबै यो मतलब सङ्गठनहरू पनि खारेज गर्न सकिन्थ्यो। त्यस पछाडि संसद भङ्ग गरेर चुनावमा गएको भए भइहाल्थ्यो नि, कति सुन्दर बाटो थियो, 2 घन्टामा हुन्थ्यो, यो त एक दिनमा हुन्थ्यो, रातारात हुन्थ्यो। त त्यो बाटो किन सुशीला कार्कीले सुझाउनु भएन? त्यो बाटो त्यसैभित्र बसेको बालेनले किन भनेनन्? बालेनको पहिल्यै स्ट्याटस के थियो म तपाईँलाई भनिदिन्छु, पहिला संसद भङ्ग गर्नुपर्छ अनि सरकार बनाउनुपर्छ भन्ने थियो। That is wrong approach, मिलेन त्यो कुरा होइन। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि त्यही संसदलाई प्रयोग गरेर उनीहरूकै घाँटीमा मतलब चाहिँ के भन्छ तरबार राखेर पनि त्यो मतलब चाहिँ त्यसबाट चाहिँ यो संसद पुनर्लेखन के अरे संविधान पुनर्लेखन गरेर जाने बाटो हुँदाहुँदै त्यो बाटो प्रयोग नगरेर अब कता गयौँ हामी भन्दाखेरि हामी अर्ध पोलिटिकल बाटो गयौँ। फेरि पोलिटिकल बाटो पनि पक्रेनौँ, पोलिटिकल बाटो पक्रेको पोलिटिकल डिसिजन हो अहिले
भनेपछि यो जाना जान जस्तो तपाईँले बालेनको नाम लिनुभयो अथवा सुशीला कार्कीको नाम लिनुभयो, जाना जान यिनीहरूले यो काम गरे,
गरेको देखिँदैन त। तपाईँलाई मैले अब बालेनले यसको बेइमानी भएन, यसको पछाडि तपाईँको युवाहरूको पछाडि बालेनको स्ट्याटस र बालेनले मतलब लिड गरेको मैले त तिनीहरूको डिस्कोर्डमा पनि डिस्कोर्ड पनि सुनेको थिएँ, हजारौँ हजार युवाहरूको डिस्कोर्डमा पनि बसेको थिएँ, म सुनेको थिएँ।
मतलब बेइमानी गरे भनियो
त्यसमा चाहिँ बालेनलाई फर्स्ट प्रायोरिटी दिएको थियो उनीहरूले, फर्स्ट प्राथमिकता दिएको थियो। बालेन नभएपछि भोटिङ गरेर सुशीला कार्कीलाई हर्क साम्पाङको नाम पनि राखेको थियो यिनीहरूले, 4% मात्रै कति मत पायो हर्क साम्पाङले होइन। त्यो सुशीला कार्कीको नाममा 50%भन्दा बढी भोट पाए, त्यस कारण सुशीला कार्कीलाई उनीहरूले प्रस्ताव गरे। सुशीला कार्की पनि फ्लोट गरेको उम्मेदवार त बालेनले फ्लोट गरे हो नि त। बालेन भयो, त्यस पछाडि अर्को शेरबहादुरसँग लड्ने के हो एकजना भाइ होइन, ढकाल, सागर ढकालले चाहिँ सुशीला कार्कीलाई फ्लोट गर्नुपर्छ डिस्कोर्डमा, उहाँ पनि मतलब चाहिँ इन्भल्भ म सुनिरहेको छु नि त।
ढकाल, सागर ढकाल।
त्यसैले गर्दाखेरि के भयो जान यो त धोका भएन, त्यता लानै पर्दैन थियो नि त। यो त पोलिटिकल डिसिजन गरेर संविधान पुनर्लेखन गरेर हामीलाई नभएका जे जे चिजहरू संविधानले हामीलाई चाहिँ अब्सट्याकल भएर यो चाहिँ डेमोक्रेसी चाहिँ के अरे चाहिँ किकिटोक्रेसीमा परिणत भयो, जे जे कुराले गर्दाखेरि यो नेपोटिजम, मेरिटोक्रेसी नेपोटिजममा नातावादमा परिणत भयो, त त्यो कुरा त हटाउन हामीलाई त अहिले समयले त सबभन्दा इतिहासमा सहज र राम्रो परिस्थितिमा उभ्याएको बेला हो नि। आज पनि हो भन्छु म, अहिले पनि हो, थियो नि त। त अब संसद सिद्धे पनि राजनीतिक निर्णय गरेर पनि हामी गर्न सक्छौँ नि त। 47 सालमा चाहिँ पुनर्लेखन गर्न के अरे अन्तरिम संविधान बन्न पाउने, 63मा पनि अन्तरिम संविधान हुने, त्योभन्दा ठुलो विद्रोहले गर्दा अन्तरिम संविधान नहुने, यही संविधानका सबै चिजहरू बोकेर हिँड्नुपर्ने हामीलाई हुन्छ। अनि त्यसैको मतियार बालेन बन्ने, त्यसैको मतियार सुशीला कार्की बन्ने भनेपछि यो गलत खालको गाइडेन्स भएन बच्चाहरूलाई, नेपाली जनतालाई। अनि अब भोलि म चाहिँ दुई तिहाई ल्याएर चाहिँ जितेर म प्रधानमन्त्री बन्छु र संविधान संशोधन गर्छु भनेर बालेनले भनेको भने म पत्याउँ? तपाईँको समावेशिता जिउँदै राखेको छ। हरेक पार्टीले मत पाउँछ। अहिले पनि काङ्ग्रेसको कन्जर्भेटिभ भोट 15-20 लाख जीवित छ यो आन्दोलन भए पनि, एमालेसँग पनि 10-15 लाख जीवित छ, माओवादीको पनि 2-4-5 लाख भोट जीवित छ। त्यो त समानुपातिक मत पाउँछ नि तिनीहरूले। त समानुपातिक पाइसकेपछि अहिलेको तपाईँको संसदमा उनीहरूले 30-40%, 25-30% समानुपातिक होल्ड गरिदिन्छ, तपाईँको दुईवटा कहाँबाट ल्याउनुहुन्छ? तपाईँ त्यो दुःख किन गर्नुहुन्छ? अहिले पाइरहेको पाकेको फल नखाएर होइन, यो फललाई चुँडेर फालिदिने, अनि अब बिरुवा रोपेर यो फल चाहिँ पछि खाउँला भनेर लोभ देखाउने हामीलाई
मतलब आमूल परिवर्तनको सङ्घारमा प्रवेश गरिसक्यो, त्यसलाई प्राप्त भइसकेको हो, तर टिप्न सकेनन् अथवा त्यसको उपात टिप्न दिएनन्, गुमाए या घुमाए,
प्राप्तै भएको हो नि चिज। टिप्नै दिएनन्, घुमाइदिए, घुमाएर घुमाइदिए, घुमाउने प्रयास भइरहेछ। कसैले घुमाइदियो, बच्चाहरू त्यसैमा लागे होइन। बच्चाहरूको त मतलब चाहिँ
केटाकेटी आए गुलेली खेलाए गए भन्ने भयो
भयो, अब हात्ती आयो हात्ती आयो फुस्सा भन्दा नि हुन्छ होइन। त्यसैले गर्दाखेरि तपाईँको त्यो के अरे उसको आगो जस्तो के बेलुन फुटे जस्तो मतलब चाहिँ पड्किन्छ नि, त्यस्तो बनाइदिन खोजे हेर्नुहोस्। त्यसै कारण म के भन्छु भने युवाहरूलाई सतर्क हुन भन्छु। अहिले पनि टाइम छ, युवाहरू अहिले पनि उठ्न सक्छ, तर आफैले नेतृत्व गर्नु पऱ्यो, आफ्नो टाउकोले चल्नु पऱ्यो। युवाहरूको शरीर आफ्नो बुद्ध, युवाहरूको शरीर, युवाहरूको श्रम, युवाहरूको मेहनत, युवाहरूको पसिना, तर ब्रेन चाहिँ अर्कैको भयो के, ब्रेन चाहिँ डिजाइन चाहिँ अन्तैबाट गरियो।
आफ्नो बुताले।
अनि त्यो गरेको डिजाइनले के गरिदियो भन्दाखेरि चाहिँ युवाहरूलाई भुलभुलैयामा राखिदियो र संसदीय भाषमा फेरि पुनरावृत्ति गरेर फसाइदियो कि
सर, यो जो नेपोटिजम, नेपो बेबिज र जुन एउटा एक हिसाबले भन्ने हो भने सुशासनको कुरा गरे युवा पुस्ताले, भ्रष्टाचार व्यापक भयो भन्ने कुरा गरे, तर अहिले प्रधानमन्त्रीले के भनिन् भने म त 6 महिनाभित्रमा चुनाव गराउँछु, गर्ने यही हो, चुनावैले सबै छिनोफानो गर्छ भने। अब यो प्रधानमन्त्री साँच्चै त्यो आन्दोलनको स्पिरिट अनुसार चलेको भए सबभन्दा पहिले उनी प्रधानमन्त्री नियुक्त भए लगत्तै के गर्नु पर्थ्यो?
होइन। नम्बर एक त उनले पहिलो कुरा त प्रधानमन्त्री नियुक्ति हुँदाखेरि नै अन्तरिम संविधानको माग राखेर मात्रै नियुक्ति हुनुपर्थ्यो होइन, संविधान पुनर्लेखनको कुरा लिएर नियुक्ति हुनुपर्थ्यो।
यो संविधान सकियो, अरू नयाँ होस्,
यो संविधानको यो चिजहरू राख्छु, यो प्रावधानहरू राख्छु, जे माग्छ रोडले के मागेको छ, जनताको माग छ नि त, यो चिज चाहिँ यो संविधानको राख्छु, आन्दोलनको स्पिरिट अनुसारको यो संविधानमा यो चिज चाहिँ म फेरि इन्क्लुड गर्छु र यो कुराहरूको मतलब चाहिँ यसको कमिटी गठन गरेर त्यो प्रावधानसहितको त्यसलाई चाहिँ सहमतिमा राष्ट्रपतिबाट सही गराएर त्यस पछाडि मात्रै आफू सरकारमा जानु पर्थ्यो।
आन्दोलनको स्पिरिट त्यो थियो
र अनि एउटा चाहिँ त्यसको साथसाथै त्यो गर्नको लागि चाहिँ यही संसदबाट 2 दिनभित्रमा या 24 घन्टाभित्रमा या 12 घन्टाभित्रमा चाहिँ संविधान पुनर्लेखनको एजेन्डा तपाईँले संसदको कल गर्नुहोस्, संसद पास बसाउनुहोस् र संसदबाट यो पारित गराउनुहोस् र यो पुनर्लेखनको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर माग राखेर उहाँ प्रधानमन्त्री बन्नु पर्थ्यो, नम्बर 1 होइन। नम्बर 2, जो जो घाइते थिए ती घाइतेहरूको तिनको परिवार, तिनको उपचार, तिनको खर्च र तिनलाई दिनुपर्ने संवेदना व्यक्त गर्ने क्रममा प्रधानमन्त्रीले यो मतलब 10-15 लाखको कुरा होइन, अझै राम्रै पैसा दिएर र राम्रैसँग कर्मचारीहरूलाई आजीवन उनीहरूको एक एकजना परिवारलाई पेन्सनको व्यवस्था महिनाको 20-25 हजार कति चाहिन्छ होइन, बसेर खाने व्यवस्थाको निर्णय गर्नुपर्थ्यो, नम्बर 2। नम्बर 3, जति पनि घाइतेहरू छन् ती घाइतेहरूलाई सम्पूर्णलाई बजेट निकासा गरिदिनु पर्थ्यो औषधि उपचार खानाको लागि। छैन काहीँ पनि, हेर्नुहोस् केही पनि गरेको छैन, हावा कुरा हो। नगरपालिकाले पत्र पठाएको छ हस्पिटलहरूलाई, नगरपालिकासँग हस्पिटलको विश्वास छैन। जहिले सबै होला सरकारले पैसा दिन्छ भनेर जहिले पनि यस्तोमा पत्र पठाउँछ हेर्नुहोस् अस्पतालहरूलाई, कहिले पैसा तिरेको हुँदैन, सबै अस्पतालहरूले बेयर गरिरहेछ।
भनेपछि सबै यो हल्ला हल्ला गराएर लाभ लिने अनावश्यक फाइदा
भनेपछि घाइतेहरूलाई तेस्रोमा घाइतेहरूलाई यो गर्नु पर्थ्यो। चौथो कुरा चाहिँ कार्यकारी प्रधानमन्त्रीको चुनावको अनि यो भइसकेपछि चुनावको डेट घोषणा गर्नुपर्थ्यो। यो चाहिँ कार्यकारी प्रधानमन्त्रीको लागि, यो संसदको लागि होइन। गर्ने भए संसद पनि हुन सक्ला, त्यसैभित्र कार्यकारी प्रधानमन्त्री र संसद हुन्छ, तर संसदबाट प्रधानमन्त्री सेलेक्सन हुने व्यवस्थाको अन्त्य गरेर संसद चाहिँ खालि के छ भने चाहिँ कानुन पास गर्ने एउटा थलोको रूपमा मात्रै पनि विकास गरेर लान पनि सकिन्थ्यो होइन, त्यो पनि मोडालिटी हुन सक्थ्यो। अहिले पनि मतलब संसद चुनाव गराउने गरौँ, तर कार्यकारी प्रधानमन्त्रीको चुनाव दुईवटा बक्सा थाप, कार्यकारी प्रधानमन्त्रीको एकातिर, अर्को र संसदको हुन्छ, संसदबाट प्रधानमन्त्री छानिँदैन, अब संसदबाट मन्त्री छानिँदैन, यो व्यवस्था लागू गरेर जानुपर्ने। उहाँले त यो खालको संविधान पुनर्लेखको समिति बनाउनु पर्ने, कमिटी बनाउनु पर्ने, बौद्धिक वर्गहरू राख्नुपर्ने, त्यो कुरा चाहिँ पहिले मतलब चाहिँ लिएर जानुपर्ने हो नि त। उहाँले त्यो कुरा उठाउनु भने उहाँले नबुझाएको छ त,
त बुझी बुझी नउठाएको,
बुझी बुझी गर्नु भएको छैन। किन भन्दाखेरि उहाँलाई कसैले मतलब त्यो रिमोटबाट चलेको चिज हो नि त्यो, पछाडिबाट गाइडेड भएको छ नि।
मतलब पछाडिबाट गाइड गर्छ, अदृश्य शक्ति छ
अब अदृश्य दृश्य पनि अब देखिने एउटा छ, त्यसलाई चलाउने फेरि अर्कै होला, यस्तो देखिन्छ नि।
देखिन।
खासै कुरा भन्नुपर्छ नि, हामीले बालेनजीको डिजाइनमा चलेको छ नि त चिज, त बालेनजीले मिसगाइड गर्नुभयो भन्छु म त होइन। म उहाँप्रति पोजिटिभ सिम्प्याथी राखिरहेको मान्छे हो, युवाहरू आउनुपर्छ भन्ने मेरो अहिले पनि मान्यता। त्यसैले गर्दा म त एकदम हेर्नुहोस्, म खास भन्नु भने म त कति दिनदेखि रोइरहेको छु, मलाई एकदम पीडाबोध भइरहेछ। नेपालले एउटा ठुलो ऐतिहासिक अवसर फेरि गुमायो।
अनि त्यो जो जति मानिस मारिए नि, जस्तो यहाँले नै भन्नुभयो 100 भन्दा बढी होलान्, नाग्न सक्छ, किनभने अहिले 74को घोषणा सार्वजनिक भएको छ, 100 नाग्न सक्छ।
नाङ्न सक्छ घाइतेहरू त अहिले।
ठुलो कन्त बिजोग छ, हविगत छ, सरकारले हेरेकै छैन, वास्तै गरेको छैन घोषणा।
घाइतेको त कतिपयको त एउटा खुट्टो छैन, जिन्दगीभरि के गरेर खान्छ उसले, उसलाई पेन्सन घोषणा गर्नु परेन।
घाइते एउटा कोहीको जिन्दगीभरि केही गर्न सक्ने अवस्था छैन। त यो जुन अवस्था छ नि, यो सम्पूर्ण दृश्य हेर्दा त सरकारले अब जो यो हत्यामा सामेल थियो, यो अपराधमा जो जो राज्यका शासक पक्षहरू, राजनीतिक मानिसहरू, प्रशासनिक होलान्, जो जो सामेल थियो, तिनीहरू फेरि अहिले फ्रन्टमा देखिन थाले। केही भएको जस्तो पनि उनीहरूलाई भान छैन, नाराबाजी पनि गर्न थाले, हँसिलो मुहारका साथ सडकमा पनि आउन थाले। यो चाहिँ के, यो यस्तै हुन्छ, छुट हुन्छ द्वन्द्व पछिको अवस्था?
त्यही त सुन्नु न, खास गरी द्वन्द्वपछिको अवस्थामा के हुन्छ भन्दाखेरि तपाईँको दुई तिनवटा मोडालिटी हुन्छ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको रिकन्सिलिएसन गर्ने भन्ने हुन्छ होइन, मेलमिलापको कुराहरू लागू गर्ने भन्ने हुन्छ। अर्को चाहिँ के हुन्छ भने द्वन्द्वमा जसले मतलब चाहिँ दुरुपयोग गरेछ, कानुन हातमा लिएर गरेछ, त्यसलाई कारबाही हुन्छ होइन। त्यो कारबाही गर्नको लागि चाहिँ त्यसमा चाहिँ एउटा स्ट्रङ समिति बनाएर छानबिन गरेर जसो दोषी हो त्यसलाई कारबाही पनि हुन्छ। एउटा मोडालिटी त हुन्छ। अर्को मोडालिटी के हुन्छ भने होइन कसैलाई कारबाही नगरौँ, अब मेलमिलापको नीतिमा जाउँ भनेपछि पीडित पक्ष र पीडक पक्ष दुइटै बसेर रिकन्सिलिएसन गरेर मेलमिलाप गर्ने नीति पनि हुन्छ। कुन मोडालिटीमा जाने भन्ने हो। जस्तै साउथ अफ्रिकाको मोडल हेर्नु छ भने दुवै पक्ष बसेर मेलमिलापको नीति गरेर उनीहरूले सिद्ध्याए त्यहाँ होइन। तपाईँको जस्तै उदाहरणको लागि तत्कालीन मतलब चाहिँ गोराको चाहिँ राष्ट्रपति चाहिँ FW de Klerk चाहिँ पछि चाहिँ उपराष्ट्रपति हुनुभयो र चाहिँ मतलब चाहिँ के अरे हाम्रो नेल्सन मण्डेला चाहिँ राष्ट्रपति भएर मेलमिलापको नीतिमा रिकन्सिलिएसनको पोलिसीमा पनि लग्यो।
FW de Klerk राष्ट्रपति
त्यो धेरैवटा मोडालिटी हुनसक्छ। तर यहाँ यो सडकको माग के हो भन्दाखेरि रिकन्सिलिएसनमा जाने होइन। यो सडकको माग के हो भने शक्तिशाली आयोग बनाएर छानबिन गरेर अपराधीलाई के अरे कठघारामा ल्याएर थुन्नुपर्छ, जेल हाल्नुपर्छ भनेर। अझ माग त के छ भने किन आयोग बनाइराख्नु पर्यो, गोली हानेको देखिरहेछ, मारिरहेछ, यो प्रधानमन्त्री गृहमन्त्रीलाई त सिधै मतलब चाहिँ के छ भने उजुरीको आधारमा ठाडो पक्राउ गरेर होइन। तपाईँको चाहिँ हिजो त रवि लामिछानेले चाहिँ सहकारीमा पैसा खायो भनेर कतिवटा मुद्दा हालेर पक्रेर थुनिरहेछन् होइन। ज्यान त मारे होइन नि त, मान्छे मारे होइन नि त। त मान्छे मार्नुभन्दा ठुलो अपराध केही हुन्छ? 74 जना तपाईँ भन्दा हुन्छ मरिसक्यो, म भन्दैछु 100 पुग्छ यो सङ्ख्या। त यो मार्ने अपराधीलाई हाल्नको निम्ति त अब आयोग बनाइरहनु पर्छ। रोडले त भन्न चाहिँ आयोग चाहिएको छैन, रोडले भनिरहेछ नि त आयोग चाहिएको छैन, किटानी जाहेरी दिइहाल्छ बाबामाले,
किटानी जाहेरी परि पनि सकेको छ, तर प्रहरीले लिन मानेन पनि भन्छ।
परि पनि सकेछ, प्रहरीले लिन मान्दैन, पक्रेर हाले भइहाल्यो नि, कारवाही गरे भइहाल्यो नि। तर तपाईँको के हुन्छ गर्नुहुन्छ? अदालत कसको हातमा छ? भोलि जान्छ अदालत, अदालतबाट न्याय पाउँछ जनताले? म त विश्वास गर्दिनँ। फेरि त्यसैले गर्दा सबभन्दा पहिला त अदालतको सम्पूर्ण न्यायाधीशहरू जहाँ जहाँ अहिले पोलिटिकल नियुक्ति भएको छ सबैलाई खारेज गरेर फिर्ता बोलाउनुपर्छ। अर्को काम न्यायालय शुद्धिकरण गर्नुपर्यो र अर्कै नियुक्ति गर्नुपर्छ अदालतको, पुनर्नियुक्ति पुनर्बहाली, अरू नै न्यायाधीशहरू स्वच्छ मान्छेहरू यो सरकारले नियुक्ति गरेर अनि मात्रै यो आयोग बनाएर कारवाही गर्यो भने त्यो न्यायपूर्ण हुनसक्छ। नभएदेखि न्यायालयमा फेरि के भइरहेछ, पोलिटिकल मतलब राजनीतिकरण भएको छ। दुःखको कुरा छ हेर्नुहोस्, यो कति बोल्ने कति नबोल्ने भन्ने।
अर्को एङ्गलबाट मैले प्रश्न उठान गरेँ, जस्तो काङ्ग्रेस, कम्युनिस्ट लगायतका जो पार्टीहरू छन् यो संसदीय व्यवस्थामा रमाएका, उनीहरूको संरचना, उनीहरूको जो क्रेडिबिलिटी, साख भन्छ नि, त्यो सबै छेद विच्छेद भएको छ। कुनै पनि नेता अब जनताका माझमा गएर सबै पार्टीका, काङ्ग्रेसका, एमालेका, माओवादी केन्द्रका, मधेसी अथवा यी सबै जो संसदीय व्यवस्थामा रमाएर बसे, ठाडो शिर लगाएर मलाई भोट देऊ, म चाहिँ जनताको मान्छे हुँ, म राष्ट्रको लागि गरिरहेको छु भनेर बोल्न सक्ने अवस्थामा छैनन्। स्थायी जो संरचनाहरू छ मात्रै नेपाली सेना बाहेक अरूको क्रेडिबिलिटीमाथि प्रश्न उठ्यो, किनभने कसैलाई काहीँ कसैले केही गनेन। विगतमा राज संस्था थियो, त्यो समाप्त भइसक्यो। अब सवाल के रह्यो भने राष्ट्रपति स्वयं भागेर उनको त शीतल निवासको निवास मात्रै होइन कि उनको त आफू बस्ने घर पनि ध्वस्त बनायो। मतलब सङ्घीय लोकतान्त्रिक गणतन्त्रले स्थापना गरेको सम्पूर्ण संरचना स्वाहा बनाइदियो। राष्ट्रपति भवन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकाय, अख्तियारदेखि अनि प्रदेश संरचना, मतलब एज अ होल सम्पूर्ण नेताजीहरूका घरहरू ध्वस्त छ भने त्यो आक्रोश त्यो तहको छ। अब कतै यो राज्य अब फेरि आन्दोलन, जस्तो यहाँले भन्नुभयो, फेरि पनि आन्दोलन हुन सक्छ यो, किनभने यो धोका भयो त्यो महसुस गरिरहेछन् युवा पुस्ताले भन्दा सेनाले त अहिले बचाइदियो, नेतालाई नि बचाइदियो, राज्य पनि एक हिसाबले थेग्यो। 24 गते 25 गते सम्झनुहोस् त, दन दन बलिरहेको थियो। अब कथम सेनै असफल पनि पारेर, किनभने अहिले काङ्ग्रेस र एमाले कम्युनिस्ट वृत्तका नेताहरू, माओवादीका काङ्ग्रेस एमाले र माओवादी वृत्तका नेता के भन्न थालेका छन् भने सेनाले चाहेको भए त बचाउँथ्यो, सेनाले नै चाहेन भनेर प्रहार त्यतातर्फ केन्द्रित गर्न थालेका छन्। कतै यो तपाईँ द्वन्द्वको एउटा जानकार व्यक्ति भएको नाताले राज्य नै असफल बनाउने, समाप्त पार्ने खेल त भइरहेको छैन यहाँ,
अब यस्तो हुन्छ, यस्तो हुनसक्छ। यसको अब तपाईँको जस्तो के हुनसक्छ, तपाईँलाई हो यहाँलाई मैले यो
किनभने भएको संरचना सबै सिद्ध्याइसक्यो, कसैको केही से बाँकी छैन, क्रेडिबिलिटी कसैको बाँकी छैन
यहाँसँग यो मेरो धेरैवटा इन्टरभ्यू भइसक्यो। मैले पहिलाको इन्टरभ्यूमा यहाँलाई भनेको थिएँ, यहाँलाई कतिको स्मरण छ, 2084 अगाडि भन्नै सबैभन्दा ठुलो ह्युज ठुलो स्ट्रिटमा डेमोन्स्ट्रेसन हुनसक्छ भनेको थिएँ मैले, होइन?
भन्नुभएको थियो, म सम्झिरहेको छु।
मैले भनेको थिएँ बङ्गलादेशी मोडलमा यहाँ पनि हुनसक्छ।
अब
यदि त्यस्तो भएन भने 84मा कि त ब्यालेट कि त बुलेटबाट, ब्यालेटबाट हो भने यो पुरानो पार्टी चाहिँ अब आउँदैन अस्तित्वमा। र मैले अर्को पनि कुरा भन्थेँ, शेरबहादुर देउवा अब जीवनमा कहिले प्रधानमन्त्री हुँदैन पनि भनेको थिएँ, होइन? त यो सबै घटना तपाईँले जुन कुरा अहिले उठाइराख्नु भयो, जुन खालको प्रहार भयो, त्यो चाहिँ तपाईँको के देखिन्छ भने फेरि एउटा डिजाइन चाहिँ यसलाई चाहिँ मतलब चाहिँ स्टेटलाई कोल्याप्स गरिदिने, होइन? कोल्याप्स गरिदिने, अराजकता सिर्जना गर्ने र बाहिरबाट मतलब चाहिँ के भन्छ हस्तक्षेप गराएर बाहिरै मतलब चाहिँ कुनै अब हुनसक्छ युएनकै पनि हुनसक्छ, कसैको सेनाहरू ल्याएर यहाँ मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ एन्टी चाइना मुभमेन्ट, होइन, गराइदिने खालको, अथवा चाहिँ मतलब चाहिँ यो त चाइनासँग बोर्डर जोडिएको चिज हो, यो जियो पोलिटिकल एङ्गलबाट पनि हेर्नुभयो भने त्यो पनि एउटा खतरा छ। तर कुरा के छ अहिले भन्नु चाहिँ म के बुझाउन चाहन्छु यहाँ भन्दाखेरि हाम्रो युवा पुस्ता सचेत छ। अब एकचोटि अहिले धोका पायो भने अहिले पर्दा पछाडि बसेर जसले डिजाइन गरेको छ र जसले धोका दिएको छ, अबको आन्दोलन त्यो प्रति लक्षित हुन्छ। फेरि यो पनि बुझ्नु होला, अबको आन्दोलन पुरानो पार्टीसँग मात्रै लक्षित हुने छैन। अबको आन्दोलन हुँदाखेरि पुराना पार्टीका नेताहरूको सम्पूर्णको पोलिटिकल असासिनेसन हुनसक्छ, होइन? मैले यो पहिला पनि धेरै पहिला फोरकास्ट गरिरहेको छु, नेपालले पोलिटिकल असासिनेसनको मतलब उसमा गइरहेको छ है पेजमा। नेताहरूको अहिले पनि बुद्धि आएको छैन नि, नेताहरूले अहिले पनि राजीनामा गर्नुभएको छैन, पार्टीमा शुद्धिकरणको प्रजातान्त्रिकरणको कुरा उठाउनु भएको छैन नि, र कसैले साँच्चै भने चाहिँ आत्मादेखि माफ पनि माग्नु भएको छैन, क्षमा याचना पनि गर्नुभएको छैन, उहाँलाई ग्लानी पनि छैन। यो कुरा हेर्नुहोस्। त्यस कारणले यो अबको नयाँ आन्दोलन फेरि हुन्छ, यो चुनाव हुनुभन्दा अगाडि फेरि ठुलो विद्रोह हुन्छ। त्यो विद्रोहले त्यसको चाहिँ तिर कतातिर जान्छ भन्दा एउटा चाहिँ अहिले डिजाइन गरेर जसले धोका दियो, जसले संसदीय चुनावमा लग्यो, त्यसको जो खेलाडी हो तिनीहरूप्रति तेर्सिन्छ युवाहरूको। अर्को चाहिँ पुराना पोलिटिकल पार्टीहरूप्रति पनि तेर्सिन्छ, होइन? त्यसैले गर्दा अदृश्य शक्तिले पनि थाम्दैन यहाँ, उसको डिजाइन पनि फेल पारिन्छ र नेपाल कार्यकारी प्रधानमन्त्रीको मोडलमा संसदीय व्यवस्थालाई खारेज गरेर अगाडि बढ्न सक्छ र अगाडि बढ्छ अब, यो कसैले रोक्न सक्दैन। त्यसैले गर्दाखेरि यसलाई चाहिँ तपाईँको अर्को चाहिँ तेस्रो कुरा चाहिँ के छ भने यो जुन खालको संरचना ध्वस्त पारेर स्टेटलेस बनाउने र स्टेटलाई कोल्याप्स गर्ने जुन खालको एउटा यो के भन्छ यसभित्र चाहिँ जुन इन्फिल्ट्रेसन भयो नि, होइन, त्यसलाई पनि युवाहरूले छानी छानी कारवाही गर्छ, त्यसको पनि दिन आउँछ।
मतलब नेपाली युवा पुस्ता त्यो तहमा सचेत छ भन्ने बुझ्नु,
त्यो त सचेत छ, अब सचेत छ, धोका खायो तर बुझ्छ नि। प्रायः जसो हेर्नु न तपाईँको +2 पढेको ग्रेजुएट गरेको युवाहरू,
मतलब यो घुसपैठ भएको हो, यो सबै घटनाक्रम हो,
यो त पक्का हो नि, यो त घुसपेट पक्का भएको। घुसपेट के के अर्थमा भयो भने विभिन्न एलिमेन्टले गरे। एउटा एलिमेन्ट के गर्यो भने केपी सरकार ढालेर हामी सत्तामा आउनु पाउँछ भनेपछि तिनीहरूले पनि केटा पठाइदिए, तिनीहरूले प्रोभोक गरिदिए भित्र पठाएर, होइन? त्यो एउटा
यही व्यवस्थाभित्रकाहरूले, यही व्यवस्था रुचाउनेले
यही भित्र पार्टीहरूले कि केपीलाई त हटाउनु थियो, आफू सत्तामा जानु थियो भनेपछि उनीहरूले नै सोचेको थिएन कि यो यति ठुलो चाहिँ प्लट खान्छ। त उनीहरूले के गरिदियो भन्दाखेरि अब यसैको बिचमा छिरेर अगाडि लिड हान्थ्यो, उसले गएर मतलब चाहिँ प्रोभोक गरिदियो प्रहरीलाई, पुलिसलाई। अर्को कुरा के हुनसक्छ तपाईँको भन्दाखेरि त्यो जुन डिजाइनर छ त्यो डिजाइनले पुलिसभित्र पनि पेनिट्रेसन गरेको हुनसक्छ, मलाई त्यता पनि शङ्का लाग्छ। पुलिसभित्र पनि पेनिट्रेसन गरेर पुलिसलाई पनि प्रोभोक गराएर या कुनै मतलब चाहिँ त्यहाँ डिल भएर पुलिसले पनि यत्रो ठुलो हतियार चलायो नि, उसले पनि विवेक प्रयोग गरेर देखिँदैन नि त, पुलिसले अविवेक ढङ्गबाट हतियार चलायो नि त। गृहमन्त्रीले आदेशै दिएछ भने पनि तपाईँको एउटा कुरा ख्याल गर्नुपर्छ, तपाईँले घाइते कति भेट्नु, मैले त धेरै घाइते भेटेँ, घाइतेहरूलाई कम्मरमुनि हानेकै छैन। जनता आदेश चाहिँ त्यो हुँदो रहेछ, कम्मरमुनि 7वटासम्म राखेको छ, एउटा त 7 ठाउँमा गोली लागेको छ, ताकि ताकि टाउको र छाती हानेको छ, होइन?
टाउको र छातीमा हानेको छ।
भनेपछि यो अमानवीय काम गर्नको लागि प्रहरीभित्र पनि ठुलो घुसपेट भएको थियो,
मतलब प्रहरीमा के अपराधीकरण, त्यो आपराधिक तत्त्वहरूलाई प्रयोग भयो,
होइन? यो तपाईँको यो सरकार, यो केपी ओलीले त राजीनामा नदिने अवस्था भयो, केपी ओलीलाई त असफल पार्नुपर्ने भयो, यो सरकार त हटाउनु पर्ने छ भनिसकेपछि डिजाइनरले त्यो खालको प्लान गरेपछि उसले त्यो पनि एउटा डिजाइन गरिदियो कि प्रहरीभित्र पनि पेनिट्रेसन गरेर दुरुपयोग गराएर प्रहरीलाई पनि किनेको हुनुपर्छ।
मतलब दुरुपयोग गरायो प्रहरी शक्तिको।
एउटा पाटो त्यताबाट नै हामीले हेर्नुपर्छ, सेक्युरिटीलाई पनि किनेर सेक्युरिटीलाई पनि युज गरेर मतलब चाहिँ के छ भने गृहमन्त्री र प्रधानमन्त्रीको आदेश लाई भन्दा पनि आदेश त पाए, तर त्यो आदेशलाई अझै दुरुपयोग गरेर ताकि ताकि टाउको र छातीमा गोली हानेको। त्यस कारण प्रहरीले पनि हिजो केपी ओलीले पनि बोलेको छ नि, सुसज्जित हतियारहरू चाहिँ त्यो प्रहरीसँग छैन, त्यसको छानबिन होस् भनेको छ नि। त्यहाँ अलिकति त हामीले शङ्का पनि गर्न ठाउँ हुनसक्छ नि त। त्यसैले गर्दा त्यताबाट पनि चाहिँ सेक्युरिटीमा पनि पेनेट्रेसन भएको देखिन्छ होइन। आर्मीलाई पनि पेनेट्रेसन गरेको देख्छु म त, आर्मीभित्र पनि आर्मीलाई पनि न्युट्रलाइज गरिएको छ। तपाईँले जुन अघि प्रश्न उठ्यो, जनताको एउटा क्वेसन छ, आर्मीले सिंहदरबार बचाउन सक्थ्यो चाहेको भए, उसले छोडिदियो नि त। भनेपछि आर्मीलाई पनि काहीँ न काहीँबाट आकाशवाणी आएर न्युट्रलाइज भएको देखिन्छ, ताकि यो मतलब चाहिँ सत्ता ढलोस् अनि हाम्रो सोचेको मान्छे हाम्रो उसमा चाहिँ प्लान्ट गर्न पाइयोस्। भनेपछि आर्मीमा पनि पेनेट्रेसन, सेनामा के अरे प्रहरीमा पनि पेनेट्रेसन, अनि युवाहरूको बिचमा पनि यो मतलब चाहिँ त्यस्तै खालका युवाहरू पठाइदिएर पेनेट्रेसन गरेर विभिन्न एलिमेन्टले आन्दोलनलाई उत्तेजित बनाएर विध्वंसात्मक ढङ्गमा लगेको त पक्का देखिन्छ होइन। त यसरी हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अब यो आन्दोलन रोकिँदैन, यो बुझ्न पर्न जरुरी छ फेरि। तर नेताहरूको अहिले पनि होस आएको छैन नि, तपाईँलाई यो पनि चेतेका छैन नि, तपाईँलाई यो पनि।
जुन खालको चेतेका छैनन्, तर जुन मौसम प्रारम्भ भयो, जस्तै दसैँको सम्मुखमा छौँ, त्यसपछि तिहार, त्यसपछि छठ आउँछ, अनि मानिस फुर्सदमा त रहन्छन्। तर हिजो कतिपय त भलै तपाईँ द्वन्द्वविद हुनुहुन्छ, तर पटक पटक मानिसमा त्यो आन्दोलन गर्ने क्षमता, त्यो तागत, त्यो उत्साह हुँदैन। धेरै धोका पाएपछि होस् केही नलाग्ने रहेछ, आजित हुने भन्छ नि, हार्छ भन्छ के, उसले भित्रैदेखि पराजित मानसिकता राख्छ। ओहो यत्रो नोक्सान भयो, यत्रो भयो, जे गरे पनि नहुने रहेछ भन्छन् त मान्छे त, यो त पराजित हुन्छ, यो चाहिँ हार खान्छन्, पटक पटक कहाँ उठ्छ र, हुँदैन अब उठ्दैन भन्ने एक खाले त्यसो भन्छन् नि त।
तपाईँको त्यो चाहिँ एउटा फ्रस्ट्रेसनको पाटो तपाईँले भनेको ठिक हो, फ्रस्ट्रेसन मान्छेमा आउन सक्छ। तर हामीले अहिले हेरौँ न, तपाईँको मलाई लाग्छ फागुन कि चैतमा राजावादीहरूको आन्दोलन लगातार उठ्यो नि, दुर्गा प्रसाईले अलिकति मिसलिड नगरेको भए त्यसैले विश्वबाट त्यतिखेर पनि पल्टाइदिन सक्थ्यो। त्यो चैत भन्दा त्यो पनि वातावरण, त्यहाँ पनि वातावरण
चैत 15को त्यहाँ पनि धेरै गोली हान्यो, धेरै मान्छे मारिदियो।
होइन, त्यहाँ पनि वातावरण बनाइसकेको थियो, झन्डै त्यहाँ पल्टाइसकेको थियो होइन। भनेपछि हाम्रो यो जुन युवा पिँढी छ अहिलेको जुन उसमा छ, ऊ आन्दोलित छ, ऊ आन्दोलनमा छ, उसले बिसाएको छैन, उसको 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 ऊ मतलब पछि हटेको छैन। हामीले यो बुझ्नुपर्छ। त्यसैले गर्दा हाम्रो चाहिँ फागुनबाट सुरु भएको होला, त्यो अर्कै मोडलको लागि भयो, ठिक छ। यहाँ पनि अहिले पनि यसपालि पनि
फागुन अर्को मोडलमा भयो, चैत अर्को ढङ्गले आयो, फेरि अहिले अर्को
अर्को ढङ्गले गयो, अहिले झन् बढेर आयो नि, घटेको छैन नि त। त्यसैले गर्दा अब अहिले बढ्दै जान्छ घटनाले।
मतलब बढ्दै जान्छ भन्ने अर्थ लाग्छ यो घटनाले।
किन भन्दाखेरि धोका जब भयो र यो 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 जुन अहिले यो सरकार बनेको छ, यो सरकारकै विरुद्धमा आन्दोलन हुनसक्छ। अब यही युवाले गर्न सक्छ, यही सरकारको डिजाइनरको विरुद्धमा आन्दोलन हुन्छ, यही युवाले गर्छ। यदि यो सरकारले यो मतलब चाहिँ के छ भने पोलिटिकल डिसिजनबाट यो फेरि संसदीय भाषामा लगेर फसाएर होइन भनेर युवाले अब जब कुरा बुझ्छन् नि, जुन हामी अहिले बहस गरिरहेको छौँ यो कुरा जब युवाले बुझ्छ त्यसपछि फेरि अर्को विद्रोह हुन्छ यहाँ।
त प्रधानमन्त्रीले भन्न सक्ने के भइन् भने, जस्तै यो फेरि अर्को एङ्गलबाट मैले प्रश्न उठान गरेँ, त मैले त जनतामा लगिदिएँ, कुनै पार्टीको एकलौटी समाप्त पारेर म जनताको सामान्य मानिस, गैर सांसद, मेरो नेतृत्वमा सरकार बन्यो र निष्पक्ष चुनाव गराइदिएँ, जनताको मत त अभिमत त त्यहाँ जाहेर भयो नि त, मैले के गर्न सक्छु अरू भनेर जुन यो जो दृश्य, जुन बाटो उनले लैजान खोजेकी छिन्, मानिलिनुहोस् फेरि चुनाव हुन्छ, अब यो फागुन 21 गते चुनाव हुन्छ, त्यसपछि 5-7 दिनभित्रमा नतिजा आउँछ, त्यसपछिको दृश्य, त्यसपछिको पार्टीहरूको अवस्था या यही स्थिति रहँदाको अवस्था चाहिँ के हुन्छ त? अब त्यो फेरि प्रधानमन्त्रीले त्यो दाबी गर्ने ठाउँ त रह्यो,
यस्तो हुन्छ, यसमा दुईवटा माग भयो, एउटा रोडको माग, एउटा पर्दा पछाडिको माग। पर्दा पछाडिको माग प्रधानमन्त्री बोकेर हिँडिरहनु भएको छ, माग बोकेर हिँडिराख्नु भएको छ।
पर्दा पछाडिको माग,
रोडको माग त उहाँले लिनु भएन। रोडले त तपाईँलाई त्यसो भनेको छैन नि, रोडले त तपाईँलाई संसदको चुनाव गर भनेको छैन, रोडले त संसद खारेज गर भनेको छ होइन। संसद विघटन भन्नेको मतलब संसद खारेज गर भने हो। संसद खारेज गर, निर्वाचन प्रणाली परिवर्तन गर, कार्यकारी प्रधानमन्त्रीको चुनाव गर भनेको छ। र यो सबै भट्टाचार्यलाई कारवाही गर र यो अदालतको सबै न्यायाधीशहरूको मतलब नियुक्ति खारेज गर, युनिभर्सिटीका भिसीहरू राजनीतिहरू सबै खारेज गर, प्रहरी प्रशासनका सबै पोलिटिकल नियुक्तिहरू खारेज गर होइन। र त्यसमा चाहिँ परीक्षाबाट लगेर चाहिँ तैँले गरेर जा र चुनाव पनि गरा पो भनेको त,
मतलब कायापलट, आमूल परिवर्तन,
आमूल परिवर्तन पो भनेको त, रिभोल्युसन पो भनेको त, चेन्ज भनेको होइन नि, परिवर्तनको मात्रै कुरा गरे होइन नि त, रिभोल्युसनको कुरा गरेको, क्रान्तिको कुरा गरेको हो नि त।
क्रान्तिको
यो त क्रान्ति हो नि त। त यो क्रान्तिको यसको पोलिटिकल माग हो।
त्यो सेन्टिमेन्टलाई यिनले बुझ्न सकिन्।
त्यो सेन्टिमेन्टलाई क्याच नगरेर पर्दा पछाडिको खेलाडीले गरेको मागलाई दुईवटा माग भयो नि त। पर्दा पछाडिको माग लिएर उहाँ हिँडिरहनु भएको छ, नेपाली जनताको माग त लिएर हिँड्नु भएको छैन। त्यस कारणले गर्दा युवाले त बुझ्छ नि चाँडै। यो बहस सुरु भइसकेको छ युवाहरूमा, तपाईँले सुन्नु पनि भयो होला, कतिपय युवाहरूले यो कुरा उठाइरहेछन्। हिजै पनि मतलब केही युवाहरूले बोलिरहेछन् र एकजना विराटनगरको एकजना के भाइ हुनुहुन्छ, एकदम प्रखर वक्ता हुनुहुन्छ, के नाम बिर्सेँ मैले होइन, उहाँले चाहिँ कस्तो राम्रो उठाउनु भएको छ, उहाँले भनिराख्नु भएको छ नि त।
दाल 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 के
भन्छ अब युवाहरूले यो कुरा उठिसकेपछि यो फेरि दसैँ तिहार सिद्धिसकेपछि फेरि आन्दोलन हुन्छ है। यो माग यो जुन लाइनमा गइरहेछ नि यसले थाम्दैन, यो देशले धान्नै सक्दैन, संसदीय मोडल देशले धान्नै सक्दैन। फेरि यिनै भ्रष्टाचारलाई पाल्ने, फेरि यिनलाई नै पुनरावृत्ति गर्ने, फेरि यिनै नेताको अनुहार हेर्ने मन अब नेपाली जनतालाई पटक्कै छैन।
संसदीय मोडेल धान्न सक्दैन भनेपछि के मोडेल त, के को अहिले जो जियो पोलिटिक्सको पनि यहाँले कुरा गर्नुभयो, हाम्रा छिमेकी देशहरूको विषय पनि यहाँ जोडिन्छ, अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको पनि कुरा जोडिन्छ। जुन मोडेलको तपाईँले कुरा गरिरहनु भएको छ, के त यो संसदीय व्यवस्थाको अल्टरनेट भने के?
त्यही त कार्यकारी प्रधानमन्त्री भन्यौँ त हामीले, डाइरेक्ट जनताले चिनेको प्रधानमन्त्री या राष्ट्रपति पनि हुनसक्छ। राष्ट्रपतिलाई राखेर प्रधानमन्त्री मोडलमा गए हुन्छ। मागै त्यही छ त अहिले, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग छ होइन। त्यस कारणले संसदबाट होइन, संसदमा सांसदले प्रधानमन्त्री छान्ने होइन कि जनताले भोट हालेर छान्ने। त्यो मोडल भनेको त कार्यकारी मोडल हो नि त, पार्लियामेन्ट्री मोडल भएन नि त, त्यो त एक्जिक्युटिभ मोडल भयो नि त। त्यो मोडल पो मागिरहेछ त जनताले।
नेपालको यो राजनीतिमा नि पटक पटकका परिवर्तनहरू, अब 7 सालको पनि एक खालको छ, 17 सालको अर्कै खालको देखियो, अनि 36 सालमा जन्मसङ्ग्रह आन्तरिक अवस्थासँग मेल खाएरै गरिएको देखिन्छ। 37 सालमा जन्मसङ्ग्रह भयो, पञ्चायतलाई वैधता प्राप्त भयो। 46मा फेरि चन्द्रशेखर, हरकिशन सिंह सुरजित सारा गणेशमानको चाक्सीबारीमा आएर अर्कै उराले अर्को अवस्था बन्यो। अनि 62 63 त 12 बुँदे दिल्ली सम्झौता नै गरेर माओवादी उतै बस्यो, सारा भयो, काङ्ग्रेस कम्युनिस्ट UML सबै उतै दिल्ली नै गएर सम्झौता गरे आए, अर्को परिवर्तन। अब यो परिवर्तनलाई हेर्दा यहाँले जियो पोलिटिक्सको जो कुरा गरिरहनु भएको छ त्योसँग जोडेर हेर्दा यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब कस्तो छ भन्दाखेरि तपाईँको यसमा चाहिँ खास गरी अब खास नाम लिँदाखेरि चाहिँ यसमा चिनको कुरा आउँछ होइन। अब चिनलाई चाहिँ सँग हाम्रो बोर्डर जोडियो, अब त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ चिन चाहिँ राइजिङ पावर, सुपर पावर बनिरहेछ। अब त्यो कुरा चाहिँ फेरि कुनै अर्को राइजिङ पावरलाई मन नपरेको हुनसक्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ नेपाल चाहिँ चिनको पोल्टामा नजाओस् या प्रो चाइनिज मान्छेहरू पनि नहुन् र नेपाल चाहिँ के अरे को माइक्रो म्यानेज, पोलिटिकल माइक्रो म्यानेज चाहिँ हामीले गर्न पाऊँ भन्ने
चीन के प्रवेश गरिसकेका थियो माइक्रो म्यानेजमेन्टमै, चीन पनि प्रवेश गरी
होइन। चीन चाहिँ माइक्रो म्यानेजमा प्रवेश गरेको थिएन, तर कुरा के छ भन्दाखेरि अब तपाईँ जस्तो बिआरआईको कुरा छ नि, त्यो त एउटा मतलब चाहिँ ठुलो मतलब चाहिँ प्रोजेक्ट हो। त्यो बिआरआई कुनै पनि बेला अथवा कुनै पनि बेला यहाँको लिडरसिपले फेरि चाइनासितको सम्बन्धलाई गराएर बिआरआई यहाँ लागू गर्न सक्छ, अथवा भोलि चाहिँ चीन चाह्यो भने चिन एकैछिनमा आउन सक्छ नि त, त्यो ठाउँमा छ नि त। त्यो डर चाहिँ कसैलाई छ। त्यसैले गर्दा त्यसलाई चाहिँ काउन्टर गर्नुको लागि चाहिँ अब चाहिँ यो कलर रेभोल्युसनको जुन मतलब चाहिँ प्लान्टेसन भयो, त्यसले गर्दाखेरि चाहिँ त्यो चिज नेपालमा प्रवेश गरेको देखिन्छ एउटा। दोस्रो चाहिँ कस्तो छ भन्दाखेरि अब यो जुन घटना भयो नि, यो घटनाले इन्डिया पनि त्रसित छ जस्तो लाग्छ मलाई, हो कि।
चीन र भारत बीच त धेरै दूरी छैन। जब डोनाल्ड ट्रम्पले ट्यारिफ 50%मा लगाइदियो, तर पुनर्विचार गर्न सक्ने 25 को प्रतिशत चाहिँ 25% चाहिँ पुनर्विचारको सम्भावना उन्मुख भन्न फेरि हिजोदेखि चर्चा आउन थालेको छ। त यो निकटता, यो सारा हेर्दा त चीन र भारत अनि फेरि लिपुलेखको जो आवत जावतको व्यापारिक नाका खोल्ने जुन उनीहरू बीच सहमति पनि पछिल्लो समय हो, कार्यान्वयनको तहमा गइसक्यो, विगतमा सम्झौता सारा भयो भन्दाखेरि त हामी त नोवेयर जस्तो देखिन्छ, उनीहरू दुईजनाको त निकटता छ। अनि यो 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 पक्षलाई कसरी हेर्ने?
त्यही त। अब त्यसलाई यस्तो छ, यसको कस्तो छ भन्दाखेरि नम्बर एक तपाईँलाई अहिले अलिकति म थोरै पछाडि लगेँ, यो कलर रिभोल्युसनको प्रभाव इन्डियामा पनि पर्न सक्छ होइन। इन्डिया आउँदैछ होइन, इन्डियाको मोदी सरकारलाई नै पनि त अब के अरे पश्चिमा शक्ति केन्द्रसँग त मोदीको राम्रो रिलेसन भएन नि, भनेपछि मोदीलाई विस्थापित
बिहारमा चुनाव आउँदैछ फेरि, मतलब सिद्ध्याउन चाहन्छ पश्चिमाहरू, मोदीलाई पनि सिद्ध्याउन चाहन्छ,
मोदीलाई विस्थापित गर्न खोजेको देखिन्छ होइन। त्यसैले राहुल गान्धी बोले पनि अस्ति, त्यसले गर्दाखेरि यो खालको म्यासेज यहाँबाट त्यहाँ दिएको पनि हुनसक्छ।
मतलब के कल्चर यो।
नेपालको कुराले त्यहाँ म्यासेज पनि दिएको हुनसक्छ, सायद मोदीलाई यसले अलिकति अलर्ट पनि गराउँछ। दोस्रो कुरा तेस्रो कुरा चाहिँ अब तपाईँ हामीले जुन मतलब चाहिँ अहिले चाहिँ ग्लोबल उसमा हेऱ्यौँ, जस्तो चिन र भारत नजिक आए, यसलाई चाहिँ हामीले डिप्लोमेटिकली मिलाउने हो भने त हामी पनि बेनिफिट लिन सक्थ्यौँ। त्रिपक्षीय प्रोजेक्टहरू बनाएर चिन र भारतसँग जोइन्ट उसमा गएर हामीले यहाँ काम गर्न सक्ने वातावरण हुन्थ्यो।
हामी कहाँ त्यो सामर्थ्य, त्यो क्षमता त छँदै छैन, लिडरसिपै छैन, क्राइसिस छ।
हामी कहाँमा त्यो खालको लिडरसिप भएन, हाम्रो लिडरसिप भएन, लिडरसिप क्राइसिस भयो। लिडरसिप क्राइसिस नभइसके के भयो भन्दाखेरि अब हामी पेल्लामा पऱ्यौँ होइन। हामी चाहिँ तपाईँको के अरे त्यो उहाँको युद्ध भइरहेको देश
कहाँको भन्नु?
उहाँ यो रुसको, रुस र उसो युक्रेनको जस्तै हामी पेलिने अवस्थामा हामीलाई चाहिँ मतलब चाहिँ पेलिने अवस्थामा भएर चाहिँ हाम्रो चाहिँ सम्प्रभुतामाथि नै प्रश्न उठाइरहेछ, हाम्रो एक्जिस्टेन्समाथि नै प्रश्न उठाइरहेछ।
ए युक्रेन, युक्रेन, युक्रेन।
यो दुईवटा देशले हामीलाई पेलिरहेछ। त्यो त हामी कालापानीको घटनामा अहिले हामी देख्यौँ, यी दुईवटा मिले। त्यसैले गर्दाखेरि चाहिँ हामीलाई उनीहरूले चाहिँ हाम्रो अस्तित्व होइन, एउटा मतलब पोलिटिकल्ली त उनीहरूले हामीलाई स्वीकारेन। भौगोलिकली त हामी यहाँ छौँ, भौगोलिकली त हामीलाई उनीहरूले एक्जिस्ट गरेको मान्ला, तर पोलिटिकल्ली उनीहरूले हामीलाई स्वीकारेन।
मतलब लिडरसिपको त्यो भ्याकुम हामी कहाँ, त्यो त्यसैको उपज
हो, भ्याकुम, लिडरसिप भ्याकुम भएको कारणले गर्दा जस्तै हामी सुन्छौँ नि पहिला, यो त स्वीकार्नुपर्छ नि। म कहिलेकाहीँ हेर्छु भिडियो हेर्छु, राजा महेन्द्रको पालामा 12 वर्ष गरेको रहेछ। 12 वर्षमा तपाईँको आम रूपमा इन्डस्ट्रियलाइजेसन गर्दैछ नेपाललाई। पूर्व पश्चिम रोडदेखि जति फ्याक्ट्री बन्द गरे काङ्ग्रेसहरूले, यी नयाँ पार्टी पुरानो पार्टीहरूले बेचबिखन सबै महेन्द्रले बनाएको रहेछ, खाका त बनाएको रहेछ नि।
बेचबिखन।
उत्तरी चिनको बाटो पनि उनीहरूले जोडाएको रहेछ होइन। त्यस्तै गरेर तपाईँको बिपीको पनि राम्रै कुरा सुन्छु, उहाँले पनि केही प्रयासहरू गरेको, एउटा लिडरसिप इन्टरनेसनल ग्लोबल उसमा मानेको लिडर। राजा वीरेन्द्रसम्म चाहिँ मतलब चाहिँ के भने डोनाल्ड ट्रम्पको निम्तोमा तपाईँको चाहिँ व्हाइट हाउस छिरेको छ। अहिले व्हाइट हाउसमा छिर्न सक्छ यिनीहरू?
Ronald Reagan, Ronald Reagan.
Ronald Reagan हुँदाखेरि होइन, अहिले यिनीहरू व्हाइट हाउसमा छिर्न सक्छ? अहिले अमेरिकाले यिनीहरूलाई रिकगनाइज गरेको छ। एउटा विदेश उपमन्त्रीले पनि यिनीहरूलाई भेट दिँदैन, यिनीहरूको राजदूतले चलाइरहेको छ। यिनीहरूको त त्यो लेभलमा हैसियत गिरायो नि त यिनीहरूले। त्यसै गर्दाखेरि इन्टरनेसनल इमेज हाम्रो लिडरसिपसँग छैन, त्यो खालको डिग्निटी पनि हाम्रो लिडरसिपसँग भएन। अब त्यसैले गर्दाखेरि यो सबै कुरा कारण के भन्दा पोलिटिकल अस्थिरता।
त्यो नयाँ पुस्ताले बुझ्ला यी सब कुरा भन्ने तपाईँलाई लाग्दछ?
नयाँ पुस्ताले बुझ्यो।
बुझ्यो?
मलाई एउटा अचम्म लागेको कुरा, म कन्फर्म छु, म नयाँ पुस्ताले राजनीति बुझ्यो, मलाई हो त्यो कुरा गजब लागिरहेछ।
मतलब परिवर्तनमा जान्छ भन्नेमा कन्फर्म हुनुहुन्छ तपाईँ? ढुक्क?
तपाईँको म एकचोटि जर्मन गएको थिएँ, जर्मनमा त्यहाँको साथीहरूले के भन्नु भने हाम्रो नयाँ पुस्ताले त राजनीति केही मतलबै छैन, खान्छ पिउँछ रमाइलो गर्छ, डिस्को जान्छ, आनन्द छ, जब पाएकै छ, यहाँ केही पोलिटिकल कन्सियसनेस नै छैन भन्थ्यो कि। मलाई त्यो भएर चिन्ता लाग्थ्यो, नेपालमा पनि हाम्रो युवाहरू त्यति लागिरहेछ कि केही भएको छैन, युवा किन तात्दैन, युवा किन सडकमा आउँदैन भन्ने मलाई चिन्ता थियो कि युवा आयो एक दिन त विस्फोट हुन्छ भन्ने मलाई लागेको थियो। अझ बाहिर धेरै युवा भएकोले गर्दाखेरि अलिकति टाइम लाग्छ कि भन्ने लागिरहेको थियो। त आयो युवा, युवा सचेत रहेछ,
बाहिर भए पनि उठ्यो।
उठ्यो होइन, यो पोजिटिभ कुरा हो। त्यसै कारण अब उठेको युवा, अब युवा जोस होइन, यी 20, 22, 25 वर्षका युवाहरूले अब छोड्दैनन्। त्यस कारण अर्को आन्दोलनको फेरि आवश्यकता परेको छ र फेरि अर्को विस्फोट हुन्छ यहाँ।
हस्, धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केपी शर्मा, द्वन्द्वविद, विकसित पछिल्लो नेपालको राजनीतिक घटनालाई केन्द्रमा राखेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।